नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दछु। प्रिय दर्शकहरू, आजको मेरो आमुन्ने सामुन्नेका अतिथि हुनुहुन्छ भीमबहादुर कडायत। भीमबहादुर कडायत भन्ने बित्तिकै एउटा पुरानो राजनैतिक नेताको रूपमा उहाँलाई पहिचान गरिन्छ। खास गरी सुदूरपश्चिममा कम्युनिस्ट पार्टीको बीजारोपण गर्न अग्रणी भूमिका निर्वाह गर्नुभएका कडायत सुदूरपश्चिमको पहाडी जिल्ला अछामबाट निर्वाचित सांसद बन्नुभयो, सरकारको मन्त्री समेत रहनुभयो र अछाम जिल्लामा उहाँलाई एउटा अग्रज नेताका रूपमा सबैले चिन्ने, बुझ्ने र जान्ने गरेका छन्। र त्यो नाम खालि त्यति मात्रै सीमित छैन। मैले अघि पनि भने कि सुदूरपश्चिममा सिङ्गो कम्युनिस्ट पार्टीको बीजारोपण गर्नका लागि अग्रणी नेतृत्वदायी भूमिका निर्वाह गर्ने कडायत खासमा राष्ट्रिय राजनीतिमा पनि अत्यन्त प्रभावशाली नेताका रूपमा रहनुहुन्थ्यो एकपटक। अहिले लामो राजनैतिक यात्राका क्रममा उहाँको राजनैतिक जीवन र अनुभूति नामक एउटा किताब पनि प्रकाशित भएको छ र त्यो किताबमा उहाँको विद्यार्थीकालदेखि उहाँले अछाम लगायत सुदूरपश्चिममा खेलेको भूमिका र राष्ट्रिय राजनीतिमा निभाएको भूमिका लगायत विशेष समावेश गरिएको छ। त्यो अवश्य पनि उहाँका बारेमा चासो राख्ने कुनै पनि नेपालीका लागि अथवा खास गरी सुदूरपश्चिमका व्यक्तिहरूका लागि त्यो पुस्तक पठनीय हुने हामीले अपेक्षा गरेका छौँ। आजको आमुन्ने सामुन्नेको यो श्रृङ्खलामा भीमबहादुर कडायतसँग हामी उहाँको राजनैतिक जीवन, उहाँको पुस्तकसँग सम्बन्धित विषय र समसामयिक नेपालको राजनीति समेत केन्द्रित गरेर कुराकानी गर्नेछौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
के छ हालखबर, स्वास्थ्य कस्तो छ यहाँको अहिले?
ठिक छ, राम्रै छ, तपाईँहरूको कृपा छ।
उमेर कति भयो यहाँको?
उमेर अहिले म 78मा लागेँ, प्रवेश भयो अस्ति 27 गतेबाट।
र तपाईँ चाहिँ 78 वर्षको विशिष्ट उमेरमा तपाईँ प्रवेश गरिसक्नु भएको छ, तर तपाईँको सक्रियता, तपाईँको चाहिँ के भने दौडधुप जुन देखिन्छ नि, स्वास्थ्य त्यस्तो देखिँदैन। तपाईँ 60को आसपासको जस्तिकै तपाईँ दौडिराख्नु भएको छ। यसको राज के हो भन्न मिल्छ?
अझ त्योभन्दा त 2004 साल पुस 27 गते हो मेरो जन्म, तर सर्टिफिकेटमा पहिला पढ्दाखेरि दाजुले एक साल घटाएर 2005 सालमा राखेको छ, नत्र म 79 वर्षमा प्रवेश गरेँ अहिले जन्मले, तर सर्टिफिकेटले 78मा भएँ।
ए, तपाईँ सर्टिफिकेटका हिसाबले 78 भनिराख्नु भएको छ, तर मैले भने नि 78को जस्तो तपाईँ देखिनु भएको छैन।
78।
तपाईँ हुन त यद्यपि सधैँ चलायमान व्यक्तिका रूपमा तपाईँलाई चिन्ने गरिएको छ होइन। अहिले तपाईँको खानपिन, तपाईँको चाहिँ के रहन सहन, तपाईँको चाहिँ के भने दैनिकी कस्तो छ? स्वास्थ्य त अत्यन्तै राम्रो देखिन्छ कि तपाईँको?
ठिकै छ। म चाहिँ अब अहिले भर्खरै मेरो त्यो प्रोस्टेटको अपरेसन भयो, अहिले के अरे उमेरको उत्तरार्धमा भनौँ न, त्यहाँभन्दा अगाडि म कुनै अस्पताल पनि गएको छैन, कुनै छैन। म अहिले कहीँ एक्सर्साइज गर्छु। अब खानपिनमा पनि म त्यस्तो मेरो चाहिँ दुर्व्यसनी म छैन, र जे होस् स्वास्थ्य ठिकै छ, अहिलेसम्म राम्रै भएको छ।
अझै पनि राजनीतिका कैयौँ जङ्घार तर्छौँ जस्तो लाग्छ क्या तपाईँलाई आइपऱ्यो भने?
त्यस्तो त्यस्तो त लाग्छ, तर अहिले हाम्रो देशको सबै चाहिँ त्यो विकृति विसङ्गतिले गर्दाखेरि अनि मलाई यो राजनीति नेपालमा किन यस्तो भयो, सत्ता शक्ति र सम्पत्तिको लागि नै झगडा हुने अनि आफ्नो एउटै नीति विचार सिद्धान्त र आदर्शभित्रकै चाहिने राजनीतिक नेताहरूमा आपसमै चाहिने कटु हुने, विभाजित हुने, अलग हुने, एकअर्काको बदख्वाई गर्ने, हो यस्तो चिजबाट मलाई साह्रै दुःख लाग्छ र म त्योबाट टाढा हुँ भनेर मात्रै।
2054 सालसम्म आइपुग्दा खास गरी पहिलाको माले र त्यसपछि एमाले पार्टीमा तपाईँ सक्रिय रूपमा सहभागी हुनुहुन्थ्यो, केन्द्रीय तहमै तपाईँको प्रतित्व थियो। त्यहाँ पुगुन्जेलसम्म जिल्लाबाट, अछाम जिल्लाबाट निर्वाचित सांसदका रूपमा तपाईँलाई हेरियो र मन्त्रीका रूपमा पनि तपाईँले भूमिका निर्वाह गर्नुभयो। 54 सालमा एमाले विभाजित भएपछि तपाईँ राष्ट्रिय राजनीतिको त्यो रङ्गमञ्चमा त्यति धेरै देखिनु भएन। त्यो बिचमा के के गर्नुभयो र अहिले तपाईँ कतातिर हुनुहुन्छ? खास गरी यो महाधिवेशन अगाडि एमालेको केन्द्रीय सल्लाहकार परिषदको सदस्य हुनुहुन्थ्यो होइन, फेरि तपाईँ एमाले प्रवेश गर्नुभयो, एमालेमा सहभागिता जनाउनु भयो। बिचमा 54 सालमा एमाले पार्टी विभाजनसँगै तपाईँ मालेमा रहनुभएको थियो। त्यस पछाडि तपाईँको जुन सहभागिता राष्ट्रिय राजनीतिको रङ्गमञ्चमा त्यो जुन पहिलेको जस्तो सक्रियता थियो त्यो देखिया थिएन। के गर्नुभयो त्यो बेला?
अब यो सबभन्दा यो चाहिने महाकाली सन्धि जो भयो नेपालमा, महाकाली सन्धिको कारणले त्यो भयो। महाकाली सन्धिमा हामीले खास गरेर यो सेती महाकालीमा नै हुने हो त्यो योजना।
तर त्यसका कतिपय प्रावधान जो थिए त्यो चाहिँ देशको हितमा छैन भन्ने पक्षमा हामी लाग्यौँ र महाकाली सन्धिको विरोध गरेर महाकाली सन्धिमा नोट अफ डिसेन्ट गरेर हामीले मत त हामीले हाल्यौँ, किनभने हाम्रै ठाउँमा त्यो बन्ने हो, तर हामीले नोट अफ डिसेन्ट गरेर हाल्यौँ।
विरोध गर्नुभयो।
अनि त्यही उसमा टेकेर पार्टी विभाजन भयो।
पार्टी विभाजन भएपछि तपाईँ चाहिँ वामदेव गौतमतर्फ लाग्नुभयो
म चाहिँ माले पक्षमा लागियो होइन। र मलाई त्यो ठाउँमा पुर्याउने चाहिँ मदन भण्डारी। मदन भण्डारीले अछाम जिल्लाको पहिलो अधिवेशन, हाम्रो 9 जिल्लाको पहिलो अधिवेशनको उद्घाटन मदन भण्डारीले गर्यो।
48 सालमा।
त्यो 48 सालमा त्यो अधिवेशनको म पहिलो चाहिँ सचिव हुँ। अहिले त अध्यक्ष भन्छ, त्यही बेला सचिव थियो होइन।
हो,
त्यहाँबाट आइसकेपछि पछि पार्टी विभाजन भयो, 54 सालमा पार्टी विभाजन भयो। विभाजन गर्ने त हामी होइन नि त, बाँचेकै छन्। माधव नेपाल त्यहीका प्रमुख हुन् त्यही बेलाका होइन। अब त्यसपछि आएर अब यसमा चाहिने अब वामदेव गौतम प्रमुख रूपमा, साहना प्रधान, सिबी मैनाली, आरके मैनाली, जो चाहिँ के अरे एमालेका हस्तीहरू हुन् नि त, ती त मालेकालकै हुन्थे होइन।
एकातिरको चाहिँ हो, हो पक्का पनि
अनि त्यस्ता मान्छेहरूबाट अलग भए हो होइन। हामी त एउटा विचारको रूपमा अनि त्यो महाकाली सन्धिका कतिपय प्रावधान देशको हितमा छैन भनेर लाग्यौँ हामी। त्यो हामी पार्टी विभाजन भन्नु त लागे होइनौँ, तर त्यसको पक्षमा त हामी गयौँ नि त। पार्टी विभाजन हुँदाखेरि माले त भयौँ हामी। त्यसले गर्दाखेरि त्यो माले भएर फेरि 58मा चाहिँ एकता भयो फेरि।
एकता हो, तर तपाईँ त्यसमा देखिनु भएन।
हो, एकतामा चाहिँ पार्टीले अन्याय गर्यो।
हेर्नुहोस्,
पार्टीले अन्याय किन गर्यो भन्नुहुन्छ भने सातौँ महाधिवेशनमा चाहिँ म त त्यही थिएँ सातौँ महाधिवेशनमा। सातौँ महाधिवेशनमा चाहिँ म त लडेँ म पनि, तर मैले त्यहाँ चाहिँ मैले हारेँ। अनि नेता हाम्रो भीमरावजीले बनाएर नेता बनाए पार्टीले होइन। तर जिल्लामा त उहाँको केही थिएन नि त, उहाँ पार्टी त उनले बनाएको होइन। उहाँ जे जे गर्यो विद्यार्थीको कालमा यही काठमाडौँ गऱ्यो होला, केन्द्रमा गऱ्यो होला।
केन्द्रमा हुनुहुन्थ्यो उहाँ।
हामीले त त्यहाँ सुरुमा डिपिएजी गठन गऱ्यौँ, डिस्ट्रिक्ट पार्टी एक्टिङ ग्रुप। त्यसपछि डिओसी बनाइयो, डिओसीबाट फेरि डिसी भयो पहिलो अधिवेशनमा। त्यति गर्दाखेरि पनि कम्तीमा चाहिने ठिक छ, एकै जिल्लाबाट 5 जना 6 जना केन्द्रीय सदस्य छन् भने अनि हाम्रो भीमरावले जिल्ला बनाए पनि अछामबाट 2 जना भए के फरक पर्थ्यो र? पर्ने थिएन नि त।
हो,
त्यसले गर्दाखेरि त्यो चाहिँ पार्टीले अन्याय नै गरेका हुन् होइन।
त्यो भने माले एमाले हुनुभन्दा पहिल्यै
त्यो हो, माले एमाले बन्न पछि एकतामा आउँदाखेरि हो, तैपनि मैले चाहिँ पार्टीको निर्णय स्वीकारेर म एकतामा नै आएको हुँ।
ए एकता भइसके पछाडि
एकतामा म आएँ। एकता आइसकेपछि पनि अनि चाहिँ अब त्यो मालेप्रतिको हेर्ने जो दृष्टिकोण थियो त्यही बेला, एकतापछि पनि हेर्ने दृष्टिकोण थियो, त्यो मलाई चित्त बुझेन। किन एउटा परिवार हो नि त, एक परिवारबाट त एउटै बिन्दकबाट त भाइहरू अलग अलग हुन्छन् भने त्यो त देशव्यापी रूपको एउटा पार्टी हो नि त। पार्टीमा एकअर्कालाई किनारा पार्ने, एकअर्कालाई चाहिँ निषेध पार्ने त हुँदैन होइन। त्यस उसले गर्दाखेरि मैले चाहिँ तपाईँको 61 62 62 62 61तिर मैले जब यो माओवादी चाहिँ आइसकेपछि, माओवादी त आएको थिएन त्यही बेला, पार्टीका धेरै गतिविधि देखेर मैले चाहिँ विद्रोह गरेँ। लोकतान्त्रिक गणतन्त्र मोर्चा नेपाल गठन गरेँ मैले।
हो तपाईँले गर्नुभयो त्यो बेला।
म त्यसमा चाहिँ सारा देशभरिका साथीहरूसँग मेरो सम्पर्क सम्बन्ध भयो होइन। त्यो भइसकेपछि त्यो किताबमा सबै छ, मैले कुनै कुरा लुकाएको छैन।
हो हो,
त्यो भइसकेपछि पछि चाहिँ अनि त्यसमा ऊ भयो। अनि फेरि त्यही बेला नै यो ऊ आयो, 62 63को आन्दोलन भयो।
आन्दोलन भयो, त्यस पछाडि शान्ति प्रक्रिया भयो।
हो, 62 63को आन्दोलनमा त त्यो त गणतन्त्रकै लागि भयो नि त।
हो,
त्यसपछि आएर यो चाहिँ हाम्रो एउटा मोर्चाको साथीहरू छौँ हामी, करिब 20-25 हजार हाम्रो सदस्य थिए। अनि त्यो चाहिँ पछि यो के भन्छ यो केशव स्थापित यहाँको मेयर हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ प्रजा परिषद भन्ने पार्टीमा हुनुहुन्थ्यो उहाँ। पार्टी पनि त के थियो र उहाँ हाम्रो त्यो लिएर एकता गरेर हामी आन्दोलनमा गयौँ, गणतन्त्रको चाहिँ आन्दोलनमा गयौँ। अनि त्यहाँ पक्राउ पऱ्यौँ, हामी सबै पक्राउ पऱ्यौँ, लाठीचार्ज पनि भयो। त्यहाँ धरना दिएको थियो हाम्रो चाहिँ बोटाभेरी असममा, त्यहाँबाट चाहिँ गिरफ्तार गरियो। पछि चाहिँ गणतन्त्रको घोषणा भयो, छोड्यो होइन। त्यसपछि आएर त्यो मोर्चा बनाएर हामीले चाहिँ लोकतान्त्रिक गणतन्त्र मोर्चा गठन गऱ्यौँ। त्यहाँबाट हामी अलग भएर हामीले मोर्चा गठन गऱ्यौँ आफै, किनभने तिनीहरूमा ऊ पनि थिएन। पछि चाहिँ त्यो मोर्चा गठन गरिसकेपछि अनि माओवादी शान्तिकालमा आयो। माओवादीले शान्तिकालमा यो चाहिँ आइसकेपछि अनि हामीले अब असली कम्युनिस्ट आए यो देशमा चाहिँ अब यो एमाले पार्टी आफैले विभाजित गरे नेताहरूले, अब यी यत्रो रगतको खोलो बगाएर देशमा चाहिँ यसरी आइसकेपछि असली चाहिँ ऊ आयो भनेर चाहिँ तिनीहरूसँग एकता गरियो,
माओवादीसँग एकता गर्नुभयो।
होइन, एकता गरियो।
एक वर्षसम्म त्यो मोर्चा चलाइयो, एकता गरियो। एकता गरिसकेपछि अनि त्यही बेला पनि मलाई सल्लाहकारमै दियो, यिनीहरूले सल्लाहकारमा दियो।
माओवादीले,
अनि चाहिँ म आफू उनीहरूले खटाएको ठाउँमा म गएँ। त्यसपछि आएर ठ्याक्कै निर्वाचन भयो। निर्वाचनको बेला पनि सेती महाकालीमा अनि माथि पहाडतिर सबै ठाउँ चाहिँ मलाई लियो तिनीहरूले। म गएँ, आफ्नो कुरा राखेँ मैले होइन।
तर तपाईँलाई टिकट दिएन त्यो बेला।
त्यो बेला जित्ने बेला किन दिन्छ सठीको कुरा। त्यसपछि आएर अनि दिएन। अब नदिए पनि म त माओवादी भएँ नि त, माओवादी भएँ।
हो
अब केन्द्रीय सल्लाहकारमै राखेँ। त्यसपछि सारा गरेर अब त्यो हाम्रो लेखराजजीकै निर्वाचन क्षेत्रमा पनि एक हप्ता खटेँ म। उहाँ त्यहाँको एक नम्बर नेता हुनुहुन्थ्यो होइन।
हो
त्यसपछि आएर 10का कैलाली कञ्चनपुरका 10का 10 सिट जित्यौँ। मेरै क्षेत्रमा ती भगत बडुवा लड्नु भएको थियो, उहाँले 23,000 मतले जित्यो होइन। सबै जहाँ भाषण गर्ने मै हुँ त्यहाँ, सोध्नु तिनीहरूलाई। अनि पहाडतिर पनि मेरो क्षेत्र जहाँ मैले जितेको थिएँ, हाम्रो सरस्वती भण्डारी माओवादीले जित्यो।
हो,
हालाकि मेरो विद्यार्थी अहिले अध्यक्ष हुनुहुन्छ हाम्रो चाहिँ शिवप्रसाद गुरु, उहाँले हार्नुभयो। त यसरी मैले काम गरेँ। जम्मा 2 सिट काङ्ग्रेसको, 3 सिट एमालेको भयो पुरै 9 जिल्लामा।
पुरै माओवादीमय भयो त्यो बेला।
120 सिट जित्यो, जितेन? सामान्य कुरा होइन नि त। आतङ्कवादी घोषित गरेको, रेड क्रस जारी गरेको होइन पार्टीलाई एक नम्बर बनायो पार्टी जनताले,
अब यो पुस्तकमा पनि तपाईँले यो कुरा लेख्नु भएको छ होइन।
सब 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 आउँछ त्यो।
मैले के भन्नु खोजिरहेँ भने जब तपाईँ माले एमाले विभाजित पछाडि माले रहनुभयो, माले फेरि तपाईँको चाहिँ के भने एकता भयो एमालेमा। अब एमालेमा तपाईँ हुनुहुन्थ्यो, एउटा कार्यकाल केन्द्रीय कार्य समितिमा तपाईँ पर्नु भएन र तपाईँलाई चाहिँ उपयुक्त सम्मान नभएको फिल गरेर तपाईँले चाहिँ फेरि अर्को मोर्चा गठन गरेर जुन माओवादी हुने तपाईँको निर्णय भयो नि, त्यो गल्ती भयो जस्तो लाग्दैन? किनभने धैर्य भएर एमालेमै त्यो बेला रहिरहेको भए तपाईँलाई एउटा महाधिवेशनमा केन्द्रीय सदस्य नबनाए पनि अर्को महाधिवेशनमा तपाईँलाई नेता त बनाइन्थ्यो पक्कै पनि। तपाईँ कन्टिन्युस जनताको सेवामा त लागिरहनुहुन्थ्यो।
सुरु सुरुमा तपाईँले भनेको कुरामा केही मात्रामा त मलाई त्यस्तो महसुस त भएको हो, तर अहिले त्यस्तो छैन। अहिले मैले त्यस्तो छैन, मैले त्यो ठिक गरेँ भन्ने म छु। म अहिले किन गरेँ भन्नुहुन्छ भने, जस्तै भन्नुहोस् न, लास्टमा म किन आएँ त आफ्नो पार्टीमा?
किन?
मैले सिर्जना गरेको हामी 3जना, म भएँ, गोकुल प्रसाद खनाल मेरो गाउँको उहाँ हेडसर हुनुहुन्थ्यो, अनि भवानी प्रसाद उपाध्याय विनायकमा अहिले जहाँबाट मैले पहिला चुनाव जितेँ उहाँको हेडसर हुनुहुन्थ्यो निमाविको।
हो
म त चाहिँ बेलपाटाको एकमात्र हाई स्कुलको हेडमास्टर थिएँ म।
हो,
सदरमुकाममा पठार सदरमुकाममा हाई स्कुलै थिएन, पछि म आइसकेपछि हाई स्कुल भयो।
थिएन, हो हो,
त्यहाँबाट चाहिँ नि त्यसरीकन बनाएको पार्टी र के के भयो भन्ने त सब थाहा छ नि त। अहिले किन छ त त्यस्तो सोच्छु म भने, एउटा चाहिँ के अरे हँसिया हतौडाको झन्डा त एउटै छ, नीति विचार सिद्धान्त पनि एउटै छ। यति फरक उनले नौलो जनवाद भनेर हतियार उठायो माओवादीले, एमाले जनताको बहुदलीय जनवाद भएर शान्तिपूर्ण रूपमा आयो। तर पछिल्लो पालामा त अनि यो चाहिँ म पछि त्यो बाबुराम अनि यो प्रचण्डहरूलाई छोडेर म चाहिँ फेरि पार्टीमा आफ्नो मूल घरमा म फर्केँ। म सभापति केपी ओली प्रमुख अतिथि हुनुहुन्थ्यो महेश बस्नेतको निर्वाचन क्षेत्रमा दसौँ हजार जनता थियो त्यहाँ होइन। मैले त्यसो किन गरेँ त भन्दा पछि त्यसरीकन त्यत्रो चाहिँ युद्ध लडेर आएको, त्यत्रो चाहिँ के अरे हजारौँ शहीद गरेर आएको पार्टी अहिले कति पार्टी भए त त्यहाँ 8 कि 9 पार्टी भए अहिले देखिरहनु भएको छ। अहिले माधव जस्ता, वामदेव जस्ता, पर चाहिँ के अरे यो हाम्रो चाहिँ झलनाथ खनाल दुईवटा प्राइम मिनिस्टर भएका, अनि भीमराव अहिले चाहिँ र चाहिँ के अरे त्यो चाहिँ वामदेव गौतम उप प्रधानमन्त्रीसम्म भइसक्यो। त ती किन भयो त अहिले प्रचण्डको नेतृत्वमा तिनीहरू गएनन्? अनि भीमकडा जाँदाखेरि के भयो त त्यहाँ? त्यसैले गर्दाखेरि अनि त्यति मात्रै होइन, अहिले चाहिँ माओवादी र एमाले दुईवटा पार्टी एक हुँदाखेरि, एक त भयो नि त, एक हुँदाखेरि करिब करिब 180 सिट जित्यो। त्यो हँसिया हतौडा झन्डा न हो जित्यो।
तर त्यो कायम भएन,
अब सुन्दै भन्दैछु म, अब यो चाहिँ केपी ओली अनि प्रचण्ड, माधव, झलनाथ, बाबुराम 5जना प्राइम मिनिस्टर। त 5जना प्राइम मिनिस्टर भएको पार्टी, हँसिया हतौडाको पार्टी, कम्युनिस्ट पार्टी, अनि त्यो चाहिँ अहिले त यो देश कहाँ पुग्नु पर्थ्यो त?
पुगेन नि। यसमा त नेताहरूको कमजोरी भयो पक्कै पनि
किन अहिले के भयो त? अहिले कहाँ छन् त ती? अनि त्यसपछि आएर त्यो भीमकडा माओवादी भयो भनेर मात्रै त भएन नि त, सबै भए।
होइन? पक्का पनि।
होइन भने तपाईँ जुन बेला चाहिँ माओवादी रहनुभयो त्यो बेला नभएर जस्तो सिङ्गो पार्टी एकता माओवादीसँग जुन एकता भयो त्यो बेला भए तपाईँले जुन खालको चाहिँ जुन संस्थापकका हिसाबले जुन सम्मान पाइराख्नु भएको थियो त्यसमा चाहिँ ब्रेक लाग्यो भन्ने जुन तपाईँको आशय छ त्यो हुने थिएन कि भन्ने आशयले मात्रै मैले यो सोधेको।
त्यो ब्रेक
निर्वाचनको पूर्व सन्ध्यामा हामी तपाईँसँग संवाद गरिरहेका छौँ, राजनीतिक विषय त पक्कै पनि रहला, तर त्योभन्दा पहिला अलिकति म तपाईँलाई तपाईँको अलिकति पुरानो दिनतर्फ लैजान चाहन्छु। जुन बेला अछाममा चाहिँ शिक्षाको पनि कमी थियो, धेरै स्कुलै थिएनन् तपाईँले भन्नुभयो होइन, तपाईँको शिक्षा दीक्षा कहाँ भयो? किनभने तपाईँ त आएर त्यहाँको सबैभन्दा ठुलो मावि स्कुलको हेडमास्टर हुनुभयो होइन, शिक्षा दीक्षा कहाँ गर्नुभयो? त्यो बेलाको शिक्षाको अछामको अवस्था के थियो त्यो अलिकति तपाईँको माध्यमबाट जानौँ। राजनीतिक विषय फेरि एकचोटि फेरि जोड्नेछु।
ठिक, मैले पहिला दुई क्लाससम्म, बेला क्लास भन्ने पनि थिएन गाउँमा, दुई क्लास मेरो आफ्नै दर्ना मेरै गाविसमा मैले पास गरेर अछामको नौदुर्गा आधार मिडल स्कुल बैलपाटा मात्रै थियो, बैलपाटा, पछि त्यो महेन्द्र हाई स्कुल भयो। त्यो नौदुर्गा आधार मिडल स्कुलबाट मैले 3 क्लास पास गरेँ। महेन्द्र हाई स्कुल प्रस्तावित थियो त्यही बेला। अनि मेरो दाईहरू बम्बई हुनुहुन्थ्यो महाराष्ट्रमा। अनि म चाहिँ 3 क्लास त्यहाँबाट पास गरेर म चाहिँ बम्बई गएँ।
मुम्बई जानुभयो?
अनि 4 क्लास चाहिँ मैले त्यहाँबाट सुरु गरेँ।
ए,
अनि त्यहाँ इन्दोरमा चाहिँ के अरे बम्बईमा मैले 8 क्लास पास गरेँ। 8 क्लास पास गरिसकेपछि पछि मेरा दाईहरू, मेरो त 6 भाइ हो नि त, अनि 2 उहाँ जेठा दाजु अनि हुनुहुन्थ्यो बम्बईमा। पछि त्यो बम्बई त्यो छोडेर उहाँ चाहिँ इन्दोर भन्ने ठाउँ आउनुभयो, मध्य प्रदेशको इन्दोरमा हो। त्यही इन्दोरमा आइसकेपछि म त्यहाँ 9 र 10 क्लास इन्दोर भोपाल बोर्डमा अन्तर्गत भर्ना भएँ म।
इन्दोरमा पढ्नुभयो?
त्यहाँ चाहिँ नि 68 चाहिँ 67मा मैले त्यहाँ हायर सेकेन्ड्री पास गरेँ होइन। पास गरेर अनि त्यहाँको इन्दोर युनिभर्सिटी, अहिले देवी अहिल्या युनिभर्सिटी छ त्यो, त्यही इन्दोर युनिभर्सिटीबाटै मैले बिए पास गरेँ 71मा, 2028 सालमा।
हो,
अनि त्यही युनिभर्सिटीको महाधिवेशन प्रतिनिधि पनि म भएँ। त्यहाँ छात्र सङ्घकोमा पनि मैले चुनाव जितेको हुँ, धेरै मत ल्याएर बिए सेकेन्ड इयरमा पढ्दाखेरि अत्यधिक मतले जितेका मान्छे हो म त्यहाँ। अनि त्यहाँ जब 71मा मैले पास गरेँ, बिए पास गरेँ, यो गुजराती कलेजबाट मैले सेकेन्ड इयर पास गरेँ। पछि मलाई यस्तो चाहिँ नि बिजी भएँ कि मलाई त्यहाँ पढ्ने अवसर नहुने भयो। त्यसपछि त्यहाँ नजिकै थियो क्रिस्चियन कलेज भन्ने, त्यो क्रिस्चियन कलेजबाट मैले 71मा त्यो ब्याचलर पास गरेँ, बिए पास गरेँ। त्यसपछि बिएल पढ्न आएँ म यहाँ काठमाडौँ, बिएल गर्छु अब काठमाडौँ जाउँ राजधानी भनेर आइयो बिएल पढ्नको लागि।
बिएल पढ्न आउनुभयो, वकिल बन्छु भन्ने हिसाबले?
यहाँ बिएल थिएन, आइएल मात्रै भयो, आइएल थियो त्यहाँ, आइएल थियो, 28 सालको कुरा हो त्यो।
ए ए,
पछि म घर गएँ, अछाममा हेरेँ। अब म त पहिला त्यहाँ राजनीतिमा लागिसकेका मान्छे होइन, एउटा विश्वविद्यालय प्रतिनिधिमा मैले चुनाव जितिसकेका मान्छे। त्यति मात्रै होइन, मैले चाहिँ त्यो सरकारको उसमा चाहिँ विद्यार्थी आन्दोलनबाट मैले दिल्लीको तडिया जेलमा पनि बसेको छु म तिन दिन भारतमा, दिल्लीको, भारतको सबभन्दा ठुलो जेल हो त्यो, 3 दिन।
यो भारतमा? ए ए, भारतमै तपाईँ विद्यार्थी राजनीतिमा सहभागिता जनाइसक्नु भएछ तपाईँले,
हो विश्वविद्यालय प्रतिनिधि जितिएको छु मैले, युआर युनिभर्सिटी रिप्रेजेन्टेटिभ। यसमा चाहिँ दिनेश सिंह त्यो बेला पञ्चायती व्यवस्था, अनि यहाँ दिनेश सिंहको सँग मेरो फोटो छ, त्यो त्यहाँको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
जुन बेला नेपालमा पञ्चायती व्यवस्था थियो भारतको।
इन्दौर युनिभर्सिटीको छात्र सङ्घमा हामीले स्वागत गरेका छौँ त्यहाँलाई होइन।
ए,
त्यो गरिसकेपछि यहाँ आएर अनि जिल्लामा गए त जिल्लामा कोही नै एउटै महेन्द्र हाई स्कुलमा आइए पास गरेका चाहिँ ऊ थिए हाम्रा, बितिहाल्नुभयो अहिले मथुरा प्रसाद रेग्मी, उहाँ हेड मास्टर हुनुहुन्थ्यो।
हेडमास्टर हुनुहुन्थ्यो उहाँ।
त्यहाँ हाम्रा मलाई पढाएका गुरुहरू हुन् कि ती सबै।
हो, बुझेँ।
अनि त्यो उहाँ हुनुहुन्थ्यो। अनि म आएर पहिला चाहिँ विनायकमा कट
विनायकमा पनि त्यो बेला हेड के अरे तपाईँको चाहिँ के भने मावि स्कुल थियो कि थिएन?
हो थिएन, कहाँ हुनु, निमावि होइन, निमावि मैले स्वीकृति गरेर आएको थिएँ, हो प्राय मात्रै थियो।
ए, निमावि स्तरको। ए, प्रावि स्तरकोमा तपाईँ ब्याचलर इन्डियाबाट गरेर आएको मान्छे त्यहाँ पढाउन थाल्नुभयो
हो त्यस के भने जेठा मेरा रणबहादुर कडायत सेक्रेटरी, अनि प्रधान पञ्च कटकबहादुर शाहजी विनायकमा, अस्ति उनको जेठो छोरा बित्यो।
विनायकमा? हो,
तिनीहरू दुईजनाले चाहिँ एउटा त्यो चाहिने के एउटा अञ्चल शिक्षा अधिकारी भन्ने आउनुभयो, त्यहाँ चाहिने के नाम अहिले के कोइराला भन्ने आउनुभयो। अनि उहाँ विनायक त राम्रो ठाउँ, हाम्रो बेलपाडा जस्तै मुसिन जस्तै। अनि कोही तपाईँहरू आइए पास या बिए पास भएको मान्छे ल्याउनुहोस्, यहाँ म निभाइदिई जान्छु भन्नुभएछ उहाँले होइन।
तपाईँ निमावि
उहाँ म घर बस्या, अनि तिनीहरूले चाहिँ नि मान्छे पठायो, चिठी लिएर मान्छे पठायो, यहाँ यसो यसो चाहिँ भयो, हजुरले यहाँ आइदिनु पऱ्यो भनेपछि अरू ससुराली गाउँ पनि पऱ्यो होइन। म त्यहाँ आइसकेपछि अनि तिनीहरूले एउटा त्यो फारम सारम भरेर त्यहाँ चाहिँ निमावि, शारदा निमावि भनेर निमाविको चाहिँ स्वीकृति दिएर जानुभयो उहाँ।
तपाईँको नामबाट सुरु हुने भयो
सुरु भयो त्यो। म त्यहाँको हेडमास्टरै भएँ।
निमाविको।
प्राइमरीमा 1100 आशा दिने सरकारले मलाई त्यो गाउँभरि चन्दा सन्दा उठाएर त्यही बेला माविको बिएको 480 स्केल थियो, तर मलाई 300को नियुक्ति दियो उनीहरूले। 300मा 250 मलाई खर्च दिने, 50 रुपियाँ फेरि स्कुललाई दिने।
ए
यमप्रसाद कोइराला हुन्थ्यो अञ्चल आएको, अब अहिले त बितिसक्यो होला, त्यो बेला आएका।
त्यो बेला
त्यसपछि त्यहाँ निमावि भयो।
भने अछाम जिल्लाभरि जम्मा एउटा मात्रै माध्यमिक तहको स्कुल थियो, त्यो भनेको बयलपाटा।
त्यो बेलाबाट मात्रै थियो, अरू थिएन।
अरू तपाईँको विनायकमा निमावि भयो तपाईँ गएपछि, मङ्गलसेनमा चाहिँ त्यो बेला निभावी थियो,
गएपछि भयो मङ्गलसेनमा निमावि थियो, काला गाउँमा थियो निमावि।
निभावी स्तरको स्कुल,
अनि त्यसमा कस्तो थियो भने निमाविहरूलाई 2200 रुपियाँ दिन्थ्यो सरकारले आश, अनि हाई स्कुललाई 7200 दिन्थ्यो, प्राइमरीलाई 1100, होइन, त्यस्तो भयो। त्यसपछि आएर अनि बेलपाटा हाई स्कुलबाट हाम्रो चाहिने ओझा, त्यही ओझा, एउटा ओझाजी हाम्रा अहिले बुढो बुढो नाम बिर्सेँ, तिन ओझाजीले एसएलसी पास गर्नुभयो। कस्तो चाहिने भुल्ला तिनको हो। तिनले एसएलसी पास गरेपछि तिनलाई विनायक राखेँ मैले। मलाई काला गाउँ 30 सालको कुरा हो त्यो, 29-30 सालको कुरा। मेरो दाजुले त्यहाँ प्रधान पञ्च जिते दर्नामा, काला गाउँमा नन्दसिंह सुवारले जिते, अनि विनायकमा मेरा जेठानले जिते, रणबहादुर कडायतले। पछि तिनीहरूसँग सल्लाह गरेर अनि त्यो ओझाजीलाई चाहिँ त्यहाँ मास्टर राखेर म काला गाउँ गएँ।
त्यहाँको निभावी चलाउनु।
अनि निमाविबाट त्यहाँ हाई स्कुलकै लागि गएँ म त्यहाँ, होइन।
ए
यहाँ प्रस्तावित हाई स्कुल बनाउने भनेर विनायकमा पनि मैले त्यो गरिसकेको थिएँ। पछि यहाँ भैरव यो हाम्रो पछि त मैले त्यहाँ म माननीय भइसकेपछि भैरवसिंह बोहराको यहाँको चाहिँ जग्गा ब्याङ्कमा राखेर अनि विनायकमा मैले 10+2 लिएँ।
हो,
10+2 लिएँ, त्यो पनि उ गरेँ। अहिले त हाई स्कुल भइसक्यो, त्यहाँ पनि अर्कै भइसक्यो, अर्कै भइसक्यो।
होइन अहिले त अब थुप्रै भयो,
पछि कालागाउँ गइसकेपछि अनि 28 सालमा 24 जिल्लामा नयाँ शिक्षा लागू भयो, 32तिर, 28-32तिर।
त्यसमा अछाम पनि पर्यो,
अच्छा होइन, महाकाली, सेती, भेरी, भेरी होइन कर्णाली अनि यो राप्ती, 24 जिल्लामा हो। त्यस अन्तर्गतमा महेन्द्र हाई स्कुलमा दुईवटा कोटा गयो, एउटा चाहिँ बिएडको कोटा गयो, दुईवटा, एउटा इन सर्भिस, एउटा प्री सर्भिस। इन सर्भिसमा 200 दिने सरकारले, अब ग्रेजुएट टिचर त कोही छैन अछाममा, त्यसमा म पढेँ। फेरि म यहाँ 1 इयर बिएड पढ्न आएँ म, होइन।
महेन्द्र स्कुल आउनुभयो फेरि।
पढ्न आएर अनि 32 सालमा मैले बिएड गरिसकेपछि अब कालागाउँमा राख्ने त कुरा भएन, अन्त निमाई भयो। अनि मलाई कहाँ कटायो, बेलपाटा हाई स्कुलमा। त्यहाँ हाई स्कुलमा गएँ, त्यहाँ हाम्रा मथुरा सरलाई बेलपाटा काजमा पठायो निमाईमा पञ्चायत सरकारले।
हो
पठाइसकेपछि अनि चाहिँ त्यहाँबाट असाढको महिना, पुस असारको महिना के अरे हाम्रो चाहिने असार साउनतिर मथुरा सरले बिए पास गर्नुभयो। बिए पास गरिसकेपछि अब ऊ त बेलामा घर थियो नि त, पछि उनीलाई चाहिने त्यहाँ स्थापित गरेर म काजमा आएँ मङ्गलसेन।
ए
काजमा म आइसकेपछि त्यहाँबाट अनि रामबहादुर साई सभापति हुनुहुन्थ्यो, तेजबहादुर विष्ट त्यहाँको प्रधान पञ्च हुनुहुन्थ्यो, अनि त्यहाँका गणमान्य गोरखसिंह भाट जिपुङ्स हुनुहुन्थ्यो। ती सबैलाई बोलाएर यो त सदरमुकाम हो, यहाँ त हाई स्कुल चाहिन्छ भनेर त्यहाँ चाहिने त्यसै चलाएको नौ क्लास 8 क्लाससम्म निमावि हुन्थ्यो त्यो बेला, 9 क्लास त्यसै चलाएको हेर्नुहोस्।
ए भनेपछि खास गरी विनायक अनि त्यस पछाडि कालागाउँ, मङ्गलसेन र बैलपाटाको शिक्षाको उन्नत गर्नका लागि तपाईँले आफ्नो ठाउँबाट त्यो बेला योगदान दिनुभयो।
कालागाउँ बेलपाटा 4वटा हाई स्कुल।
एउटा कुरा नि तपाईँको चाहिँ हो, शिक्षा क्षेत्रमा तपाईँ ज्योति छर्दै जानुभएको एकजना गुरु होइन, एक्कासी फेरि भित्रभित्र तपाईँ चाहिँ कम्युनिस्ट राजनीतिमा पनि लागिसक्नु भएको रहेछ।
त्यो त सोधिया हुन्छ त्यहाँको साथीहरूलाई। अनि त्यस्तो यस्तो त्यो त्यो
त्यो कसरी लाग्नुभयो? कम्युनिस्ट पार्टीको स्थापना, त्यहाँ गठन चाहिँ अछाममा र सुदूरपश्चिममा कसरी भयो? खास गरी तपाईँको माध्यमबाट यो अहिलेका राजनीतिक नेतृत्वलाई बडा रोचक हुनसक्छ, किनभने अहिले त
त्यो त कस्तो हो भने नै यो त कस्तो भने त्यही बेला सङ्गठन गर्न नपाइने, भेला गएर बोल्न नपाइने, आमसभा गर्न नपाइने, पञ्चायत इतरमा त के गर्न पाइने थियो नि त।
हो
त्यसै विषयमा चाहिँ नै अब मेरो त शिक्षक साथीहरू जिल्लाभरिको, म सदरमुकाममा धेरै बसेँ, 6 वर्ष बसेँ। बेलपाटा हाई स्कुलमा म 4 वर्ष बसेँ।
हो
बेलपाटा र मङ्गलसेन भनेका त्यो त केन्द्र हुन् होइन।
हो
काला गाउँमा म करिब 2-3 वर्ष बसेँ। विनायक पनि केन्द्र हो फेरि पूर्वी भेगको होइन, त्यहाँ पनि म 1 वर्ष बसेँ।
हो
सबै ठाउँ त परिचित त म भएँ नि त। कुनै ठाउँमा कसैलाई अहित हुने काम त मैले गरिनँ। त्यसपछि के गर्यो भन्नुहुन्छ भने ठ्याक्कै चाहिने 32 सालमा यो जति हडताल भए, शिक्षकहरूको हडताल भए, त्यो प्रत्येक हडतालमा चाहिने म सबैमा गऱ्यौँ हामीले। अछामको सबभन्दा ठुलो हडताल भएको अछाममा। त्यस्तो गर्दा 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 पछि यो काङ्ग्रेसका पनि सत्याग्रह के के कार्यक्रम चल्ला, तिनीहरूलाई पनि मैले सहयोग गर्दै गएँ। किन भित्र त आत्मा त थियो नि त। फेरि अलिकता त्यो बेला यो अलिकता फ्री शिक्षकहरू अलिक फ्री खालको पनि हुन्थ्यो के।
हो हो हो,
उयो बेला पछि नयाँ किसानमा अलिक ब्रेक गऱ्यो। त्यति भइसकेपछि पछि यसो गर्दाखेरि अनि मलाई चाहिने मेरा पछाडि पञ्चायत त लागिहाल्यो। अनि पछि जाने ठ्याक्कै यो जनमत सङ्ग्रह आयो। जनमत सङ्ग्रह 36 सालमा जनमत सङ्ग्रह भयो। त्योभन्दा अलिकता अगाडि मैले शिक्षक सङ्घर्ष समिति भन्ने गठन गरेँ त्यहाँ, होइन, अछाममा मगरसेनमै गठन गरेँ मैले।
अछाममा। ए हो हो
90 जना शिक्षक भए त्यो बेला पनि मुटु भएका साथीहरू। अनि त्यसपछि आएर घोषणा भयो। अनि पुरा हामी बहुदलको पक्षमा लाग्यौँ। अब बहुदलको पक्षमा लागिसकेबाट त गाउँ गाउँमा त कि विद्यार्थी कि शिक्षक भए, होइन। अब पुराना जो मैले माया गर्ने मान्छे थिए पञ्चायतकालमा, मलाई पनि माया गर्ने थिए, ती त सब छुटे नि त ती।
हो हो
त्यहाँबाट चाहिँ ठाउँ ठाउँमा गयौँ, रात दिन चाहिँ हामी लाग्यौँ। त्यसपछि 18,000 हाम्रा बहुदलका भए, उही शिक्षक अभिभावकका त हुन्, होइन, 30,000 करिब पञ्चायतका भए।
हो, पञ्चायतले जित्यो त्यहाँ।
अब उही बेला चाहिँ सबै हाम्रा चाहिँ नयनबहादुर सरजी, हरिप्रसाद भण्डारीजी, 101 रामबहादुर साई भइहाले, सभापति भइहाले, होइन।
रामबहादुर शाहीजी, हो,
अनि सबै भनौँ नि सब एक भए, नत्र हामीले पुरा बहुदल बनाइसकेका थियौँ त्यहाँ।
उहाँहरू पञ्चायतको पक्षमा हुनुहुन्थ्यो।
पछि जब उहाँहरू काठमाडौँबाट कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, त्यो चाहिँ उनीहरूले जिते भनौँ। सिर्फ डोटीमा जितेको हो, एउटा कैलालीमा जितेको बहुदलले, अरू सबै निर्दलले जितेको ठाउँ हो त्यो
यो भनेको 36 सालको जनमत सङ्ग्रहमा।
36 साल जनमत सङ्ग्रहमा। त्यसपछि आएर अनि पञ्चायतले चाहिने म लगायतका 8 जना डिस्चार्ज गर्यो मगरसेनबाट बेलबाट सर्र गर्यो फेरि, अनि त्यही बेलपाटाबाट अवकाश गर्यो मलाई।
ए भने तपाईँको जागिर खायो त्यहाँ।
खायो 8 जना, म लगायतका 8 जना, मेरो मात्रै
तपाईँ चाहिँ राजनीतिमा लागेको भन्ने आरोपमा चाहिँ अथवा बहुदललाई समर्थन गरेको,
ल हो। त्यही बेला त्यो चाहिँ नि अब प्रहरी प्रतिवेदन भन्ने हुन्थ्यो। मलाई त केही खाँचो थिएन। फेरि अरू जो साथी छ 7 जना 8 जना जति साथीहरू थिए, अब त्यहाँ रोजीरोटी त अब अछाम जस्तो ठाउँमा त्यो बेलाको आउने कि त दुई पैसा मास्टर भएपछि आउने, कि स्थानीय गाविस सचिव भएपछि आउने, होइन, अरू त उपाय केही थिएन, उही जाने इन्डियै हो, होइन।
अरू त केही थिएन।
त्यो भइसकेपछि अनि मलाई अवगाल आयो, यसका लाग्दामा हाम्रो चाहिँ केटाकेटी भयो भने अब आइमाई केटाकेटी गाउँले अनि यो भनेर अब बडा उ भयो नि लाग्यो,
हो, बाँकी जसको जागिर गयो उहाँहरूलाई चाहिँ कसको कसको गएको थियो त्यो बेला तपाईँसँगै?
अप्ठ्यारो पऱ्यो सबैलाई। धेरै थियौँ हामी, म थिएँ, हाम्रो चाहिँ सिद्धराज रेग्मी, अनि चाहिँ भवानी प्रसाद उपाध्याय, अनि पर गङ्गा रावल पुल्लेतोला, होइन, त्यस्तै पछि क्षेत्रपाल हुनुभयो धर्मराज उपाध्याय नेउपाने बाटलसेनका, अनि अब त्यस्ता धेरै साथीहरू भयो, होइन, 8 जना
हो, भनेपछि अब तपाईँहरूलाई जागिरबाट निकालेर पञ्चायतले चाहिँ खुलम खुला अब राजनीतिमै लाग भनेर तपाईँहरूलाई बाटो दियो।
गऱ्यो, होइन। अब म त लाग्ने ल ठिक छ, मेरो त पहिलादेखि म इन्डियादेखि लागेको मान्छे। अब यहाँ पनि बिएड पढ्दाखेरि भए पनि यहाँका सारा वामपन्थीहरू, त्यो चाहिँ उही बेलाका गोरेबहादुर खप्पाङ्गी भए, यो खगेन्द्र सङ्ग्रौलाहरू भए, यस्ता यस्ता साथीहरू थिए, गेमूर्ति अर्यालहरू, होइन। मलाई त त्यो मैले त यहाँ बुझिसकेको थिएँ, नेपालमा सबै बुझिसकेको थिएँ। अरू अरू हाम्रै अछामका केटाहरू पनि थिए जम्मै, अनि तर तिनीहरूको त साह्रै उ भयो नि त त्यति बेला चाहिँ नि। अनि नयनबहादुर सरजी हुनुहुन्थ्यो हाम्रो त्यहाँको अछामको, अनि शिक्षा मन्त्री मरिचमान सिंह थिए।
हो
मरिचमान पनि आफै हेडमास्टर भए पहिला खलङ्गा सल्यानमा।
हो, पहिला हो, सल्यानको, हजुर, हो
अनि तिनीहरूसँग मैले कुराकानी गरेँ त्यहाँ। कुराकानी गरिसकेपछि अनि उनीहरूले पनि सहानुभूति गर्यो हामीप्रति, र यहाँबाट मन्त्रालयबाट फलानाको निवेदन अनुसार सहानुभूतिपूर्वक विचार गरिदिने भनेर चाहिँ नि यहाँबाट लेखी पठाएपछि अनि त्यहाँ चाहिँ सबै साथीहरूलाई त्यो आग खोलिएको थियो, सबैलाई पास गर्यो, होइन। म त 28 सालको टिचर, होइन, मलाई त केही आवश्यक थिएन।
हो हो
पछि चाहिँ किन अब मैले के छ भने अब सङ्गठन बनाउनुपर्छ। म पनि गएँ फेरि बेलपाटामै अस्थायी नै बसेँ म बेलपाटा, त्यहाँ मुगल सेन राखेन, उहाँ बेलपाटै पठाइदियो, होइन।
हो, ए हो
अनि उनलाई चाहिने तल उहाँ हाम्रो चाहिने त्यो बुडरमा थियो एउटा यो प्रहरी स्कुल, उनलाई त्यहाँ पठायो।
हो
कहिले हाम्रो के अरे त्यो मथुरा सरलाई पठायो। अनि त्यहाँ बसियो। बसिसकेपछि त्यहाँबाट फेरि मलाई त्यो चाहिने 42मा त 36 शिक्षक सङ्गठनको निर्माण गरेँ मैले 37 सालमा।
हो
दर्ना मेरै गाविसमा दर्नामा मैले भेला गरेँ शिक्षकहरूको। त्यो शिक्षक सङ्गठन नेपाल काङ्ग्रेस एमालेको एउटै थियो, कम्युनिस्ट र काङ्ग्रेसको एउटै थियो।
हो,
अनि त्यसबाट म चाहिँ पहिलो शिक्षक सङ्गठनको अध्यक्ष भएँ। अध्यक्ष भइसकेपछि मलाई फेरि त्यहाँ बेलपाटन राखेर मङ्गलसेन ल्यायो। मङ्गलसेन आफ्नो अगाडि राख्यो प्रशासनले। त्यहाँ राखिसकेपछि अनि ठ्याक्कै चाहिँ नि मलाई के लाग्यो भने यो के हो त आखिर राजाले चाहिँ नि घोषणा गर्ने नेपालमा बहुदलीय हो या निर्दल हो भनेर होइन, अनि यहाँ अरूले चाहिँ निकाल्ने, सारा मास्टरलाई निकाल्ने, दुनियाँ गर्ने, देशव्यापी हो त्यो, अछाम मात्रै होइन देशव्यापी गर्यो नि त।
हो
त्यसपछि आएर अनि मैले चाहिँ नि अब यो कम्युनिस्ट पार्टी यहाँ मेरो सम्पर्क भइसकेको थियो माले पार्टीसँग, तर मैले आँट गरेको थिएन एक्लै त्यस्तो ठाउँमा कम्युनिस्ट भने काङ्ग्रेसको त त्यो अराष्ट्रिय तत्त्व पनि आउनै नपाउने ठाउँमा कम्युनिस्ट भने त झन् अर्कै हुने हो नि त त्यहाँ।
हो
त्यसपछि आएर अनि हामीले भूमिगत रूपमा अनि एउटा चाहिने साथी चाहिने मेरो त्यो गोकुल प्रसाद खनाल यहाँ 2 इयर बिएड पढ्दै हुनुहुन्थ्यो। अनि उहाँले यहाँबाट यो पार्टी सम्पर्क गरेर यो रघुजी पन्त यहाँ हुनुहुन्थ्यो रहेछ त्यससँग उहाँसँग के के गरेर अस्ति यो किताबको विमोचन उहाँले गरे हो।
हो हो हो
अनि उहाँ मार्फत गएर अनि त्यो सुरेश कार्की त्यही बेला त्यहाँको इन्चार्ज थिए कहाँको सेतीको हो, तिनीहरूले चाहिँ त्यहाँ गोविन्द कोइराला अछाम खटाएर पछि एउटा गोप्य ठाउँमा हामीले दिउँसै हाम्रो जुलुस थियो, दिउँसै मौन जुलुस थियो शिक्षकहरूको, त्यहीँबाट आएर अनि गोकुल प्रसादलाई संयोजक बनाइयो, उहाँ मेरै गाउँको हेड सर हुनुहुन्थ्यो।
हो।
अनि त्यसपछि आएर भवानी प्रसाद भए, अवकाश पढेका थिए, म अवकाश पढेका, अब म भइहालेँ। पछि 3जनाबाट DPAG district party active group, जिल्ला पार्टी सक्रिय दल भन्ने गठन गऱ्यौँ त्यहाँ पहिलोपटक 38 साल वैशाख 18 गते।
पहिलोपटक त्यो बेला कति हुँदा हुन् तपाईँको पार्टीका खास गरी कम्युनिस्टमा लाग्ने मानिसहरू कति हुँदा हुन्? किन अहिले त अब एमाले, माले, कम्युनिस्ट, माओवादी थुप्रै भयो होइन,
नै यहाँ थिए, यहाँ चाहिँ विद्यार्थीहरू थिए काठमाडौँतिर होइन, जिल्लामा थिएन, जिल्लामा त कोही थिएनन्।
तर जिल्लामा चाहिँ
यो चाहिँ राबिसको बेला चाहिँ ऊ पनि गएको थियो चाहिँ हाम्रो यो भीमरावलहरू, अनि यो चाहिँ हाम्रो बितिहाल्नुभयो त्यो हाम्रो पुष्प शाहको दाजु यहाँ बित्नुभयो नि, उहाँ पनि राबिसमा जानुभएको थियो।
हो हो हो
अब बुढो नामै भुलि जान्छु क्या म।
हो
अनि उहाँ हुनुहुन्थ्यो, धेरै थिए। यो बलबहादुर केसी थिए काङ्ग्रेसलाई आस्था राख्ने, ती त 18 जना मान्छे ल्याएर आएको थिए म कहाँ, ती तुर्माखान पढेका थिए त्यहाँ, दैलेखका अछामका डोटीसम्मका राबिसे आएर बसेका थिए म कहाँ मेरो घरमा।
हो हो हो
अनि चाहिँ त्यही बेला अलिक चहल पहल भएकै हो। अनि त्यसै बेला हाम्रो बेलपाटा पढ्नुहुन्थ्यो केशरबहादुर साउन, यो अहिले रिटायर हुनुभयो, त्यो प्रदेशको चाहिने ऊ पनि हुनुभयो उहाँ, उपाध्यक्ष के हुनुभयो होइन।
हो हो प्लानिङ कमिसनमा काम गर्नु।
उहाँको नेतृत्वमा पहिलो चाहिने शिक्षक सङ्घर्ष समिति मेरो नेतृत्वमा भयो र डेरासी सङ्घ पनि मेरो नेतृत्वमा भयो होइन। उहाँको नेतृत्वमा अखिलको 36 सालमा पहिलो सम्मेलन गऱ्यौँ हामीले होइन, यो बेलपाटा के अरे त्यो हाई स्कुलमा, त्यो पनि मेरो अध्यक्षतामा, त्यही हाई स्कुलको हेडमास्टर छु म, अनि अखिलको अध्यक्षता मैले गरेँ। त्यसरी गऱ्यौँ। अनि त्यसमा चाहिँ यो भीमरावल पनि विद्यार्थीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो त्यही बेला। त्यति गऱ्यो, त्यहाँबाट एक्टिभिटिज सुरु भयो भनौँ न। अब ठ्याक्कै बहुदलले जित्यो, के अरे निर्दलले जित्यो, निर्दलले जितेपछि त्यो को कहाँ पऱ्यो को कहाँ गए, अनि त्यसै भइहाल्यो।
36 पछाडि 42मा निर्वाचन भयो, पञ्चायत व्यवस्थाको निर्वाचन। तपाईँ 43मा निर्वाचन भयो, त्यसमा तपाईँ सहभागिता, तपाईँले 42मा राजीनामा दिएर 43मा तपाईँ निर्वाचन लड्नुभयो,
43मा भयो हो त, 42मा राजीनामा गरेँ मैले। हो हो, म मगलसेन हाई स्कुलबाट मैले 42मा राजीनामा गरेँ। हो, यहाँबाट 275 गाविसमा 2 सिट, अनि यहाँबाट यहाँका विद्यार्थी सबै बस्यो भने हामीले यहाँबाट बोगटी जिल्ला लिएर गयौँ, जगत बोगटी।
त्यसपछि 43को सांसदमा लड्नुभयो। ए हो
त्यो पछि बोगटी काण्ड भनेर यहाँ ऊ भयो नि, देख्नु भएन हो। उहाँलाई ल्यायौँ। अब उहाँले कति 2200-2300 मत पायो 75 गाविसबाट, मेरो 9000 कति हो। त्यही बेला जित्या पनि खास छैन, यो सभापति रामबहादुर साईले र मैले जित्या हो त्यहाँ खास चुनाव। पछि अब पञ्चायतले मतै फाले, लाठीचार्ज भयो त्यहाँ होइन।
ए
खास गरिकन अब जनताबाट हो भनेपछि म भएँ, रामबहादुर साई, हरिप्रसाद भण्डारी, हामी 3जना।
तर जित्यो त्यो पछि निर्वाचित कसलाई गराइयो त?
निर्वाचित त फलफुल सहायक मन्त्री विनोद के अरे हाम्रो जनकबहादुर शाह, अनि पछि विजय कुमार, पछि उहाँले विजय गरायो।
उहाँहरूलाई विजय गराइयो।
दुइटै मत। पहिला पनि कस्तो भयो भने पहिला दुईजना जाने 75 गाविसबाट।
दुईजना सांसद हुने थियो त्यो बेला। अँ हो
अनि त्यसमा चाहिँ पहिला सरकारी क्यान्डिडेट रामबहादुर शाही र जनक शाह भए, ऊ सभापति भए, ऊ सहायक मन्त्री भए। पछि चाहिँ हाम्रो त्यहाँ पारी चाहिँ पर्वा लुङ्रा हाम्रो त्यो एरियामा वारिपारीमा चाहिँ ऊ भयो, दुवै ठकुरी ठकुरी हुने। अनि चाहिँ के हो त यहाँ खबरदार भन्ने चाहिँ ऊ जाँदाखेरि पछि हाम्रो रामबहादुर शाहीको नाउँ काटेर विजय कुँवरलाई बनायो सरकारी उम्मेदवार। अनि चाहिँ नभएपछि त जनताबाट त उनको कसरी जित्थ्यो त। अनि त्यसपछि चाहिँ त्यहाँ लाठीचार्ज भयो, मतै फाले भन्ने आयो।
सबै मान्छेले मती पनि फाल्यो भन्यो। म चौकटी तली मत हालेका पनि त्यहाँ पक्राउ भए। त्यहाँ चाहिँ हामीले बहिष्कार गऱ्यौँ। त्यहाँ चाहिँ पञ्चायती व्यवस्था भने पनि माथि टाउको हान्ने हाम्रो भण्डारीजी कट्टरपञ्च सभापति भइहाले होइन, उनीहरूमाथि पनि लाठीचार्ज भयो।
ए
त्यसरी गर्न चाहिने त्यो चुनाव त्यसरी जिते। त्यसपछि गर्दा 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 ठ्याक्क फेरि 46 सालमा आन्दोलन भयो।
46 सालपछि त अब बहुदलीय आयो होइन, त्यसपछि तपाईँहरू खुल्ला रूपमा पार्टी स्थापना
बहुदलीय आइगयो। होइन पक्राउ पऱ्यौँ नि हामी, म त विनायकबाट पक्राउ पऱ्यो हामी।
होइन, त्यो त अब आन्दोलनका बेला त तपाईँहरू पक्राउ पर्नुभयो हो।
हो, त्यो सब छ त्यसमा आएको। यो काङ्ग्रेसबाट गोविन्द शाह, विद्यार्थी रामबहादुर विष्ट पछि मान्य जित्नुभयो। बिचरा रामबहादुर विष्टलाई त अछाम बस्नु दिएर बिचरा दैलेख बस्यो बिचरा त्यो रामबहादुर विष्ट।
ए
अनि त्यसपछि म भइहालेँ, कमल तिमी सेना। तर माले पार्टीबाट 9 जिल्लामा पक्राउ पर्ने भनेको पार्टीबाट म भएँ, अनि विद्यार्थीबाट कमल तिमी सेना, हामी दुईजना मात्रै थियौँ।
ए
काङ्ग्रेसका त अब कति हुन् कति हुन् त्यहाँ 40-50 जना। त्यसो गरेर त्यो चाहिँ 46 सालमा जब पछि बहुदलको घोषणा भयो, बहुदलको घोषणा भइसकेपछि अब त्यो तपाईँहरूले बढी तपाईँहरूलाई थाहा छँदैछ त्यही बेला।
पक्कै पनि अब बहुदल घोषणा पछाडि चाहिँ अब 48 सालको निर्वाचनमा तपाईँहरू खास गरी सुदूरपश्चिममा माले पार्टीको एमाले पार्टीको अत्यन्त न्यून पर्फर्मेन्स थियो, त्यति उल्लेख्य थिएन। तर एकैचोटि 51मा आउँदाखेरि राम्रो प्रदर्शन भयो, त्यो के गर्नुभयो त्यो बिचमा तपाईँहरूले?
त्यो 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 यसो भयो। त्योभन्दा अगाडि मदन भण्डारी चाहिँ सेती महाकाली गइसकेपछि महाकालीमा 4 जिल्लामा 4 जना सचिव र इन्चार्ज अहिलेको हाम्रो अर्थमन्त्री हुनुहुन्थ्यो अस्ति विष्णु पौडेल, उहाँलाई इन्चार्ज राखेर उहाँ अछाम जानुभयो। हाम्रो पहिलो अधिवेशनको उद्घाटन गर्न जानुभयो होइन। उद्घाटन जानु गइसकेपछि त्यो चाहिँ पहिलो महाधिवेशनबाट म चाहिँ निर्विरोध भएँ जिल्ला अधिवेशनबाट।
जिल्ला अधिवेशनबाट।
अहिलेको अध्यक्ष बेला सचिव भन्थ्यो।
हो
पछि बम्बई युनिभर्सिटीबाट पढेको पनि, अनि अब दुर्गम ठाउँमाथि बाईगाउँ हाम्रो अहिलेको अध्यक्ष हुनुहुन्छ नि त कृष्णप्रसाद जैसी हो।
हो हो सुदूरपश्चिमको अध्यक्ष।
उहाँभन्दा अगाडि अरूले पनि मसँग राजीनामा गरेका छ, जस्तै चाहिँ अब अहिले अमर रोका हुनुहुन्छ, पछि त्यो आर्मीले माओवादी होइन हो तर माओवादी भरि मार्यो होइन।
हो हो
अनि त्यस्तै यो के अरे हाम्रो चाहिँ धर्मसिंह साउन, उहाँले मैसँग राजीनामा गरे हो, अमर रोकाले राजीनामा गरेका थियो होइन। त्यस्ता धेरै थिए। भइकन पनि 46 सालको आन्दोलनमा मेल्लेखमा उहाँ मास्टर हुनुहुन्थ्यो, विद्यार्थी पनि हो पहिला, पढाएको चलाक, ठाउँ पनि अलिक उसमा सबै साथीहरूले सल्लाह गरेर अनि उनीलाई उपसचिव बनाइयो।
हो
म सचिव र भट्टराई उपसचिव दुईजना। अनि उनले पनि यति खटे जिल्लामा, गाउँको गाउँ गाउँमा घर घरमा असाध्यै उहाँ खट्नुभयो। अनि अरू वारिपारी पनि हामीले छुट्याएन, उनले पनि राम्रै गरे। उनीहरूले काङ्ग्रेसमा पनि अब काङ्ग्रेस पार्टीमा पनि धेरै खट्टिने मान्यको गोविन्द शाह भयो, पछि सभापति भयो, अब भरत सर अहिले पनि उम्मेदवार हुनुहुन्छ होइन।
हो
अब पछि चाहिँ त्यहीभन्दा अगाडि त हामीले यहाँ रक्सी आन्दोलन रक्सी बन्द गऱ्यौँ।
हो
भरत सर क्षेत्रपालमा के अरे उसमा भरत सर अनि यो क्या झङ्कर रावल दुईजनालाई जितिएको छ त्यसमा।
हो
अनि जब पछि भरत सर त सभापति हुनुभयो, हामीले रक्सी आन्दोलन गऱ्यौँ। त्यहाँ कसैले रक्सी देशभरिमा पहिलो रक्सी बन्द जिल्ला हो त्यो अछाममा।
अच्छा,
त्यसमा पनि हामीले धेरै काम गर्दै गयौँ। त्यति भइसकेपछि 42मा अनि मैले अब यो भएन, अब चाहिँ मैले राजीनामा गर्नुपर्छ, जनताकै बिचमा खुला जानुपर्छ भनेर 42मा राजीनामा गरियो।
जानुभयो, त्यहाँबाट आइपुग्दा 51मा तपाईँ चाहिँ एमाले पार्टीबाट
46मा म त्यहाँ भन्दैछु, 48 सालमा त बहुदल आयो।
हो
48 सालमा बहुदल आइसकेपछि म त जिल्ला सचिव थिएँ त्यही बेला होइन, जिल्ला सचिव म भइसकेको थिएन। यो चाहिँ जिल्ला सचिव त्यही बेला बिचमा बोगटीजीलाई बनाउँ हामीले आन्दोलन, बोगटीजीलाई, जगत बोगटीजी हुनुहुन्थ्यो, उहाँ पनि तल कैलाली कहाँ कहाँ हुनुहुन्थ्यो त्यहाँ। पछि म जिल्लाबाट म जेलबाट छुटिसकेपछि अनि उहाँ पनि तल कहाँ कहाँबाट घुमेर आउनुभयो। अनि त्यही बेला चाहिँ नि सुरेश कार्की हुनुहुन्थ्यो, नै सुरेश कार्की आइसक्नुमा युवराज गेवाली सेतीको इन्चार्ज हुनुहुन्थ्यो, महाकालीको इन्चार्ज त्यो विष्णु पौडेल हुनुहुन्थ्यो होइन त्यति बेला। तर देशभरिमा के अरे देशभरिमा त कति 68 सिट कति जित्यो, सेती महाकाली निल भयो, एक सिट पनि जितेन, एक सिट जितेन एमाले, एक सिट पनि जितेन, सबै ठाउँ काङ्ग्रेसले जित्यो।
48 सालमा चाहिँ हो
दार्चुलामा अकबर बहादुर सिंहले जित्यो, राप्रपाको सूर्यबहादुर थापाको पार्टीबाट अकबर बहादुर सिंहले जित्यो।
हो
अनि अब हामी त अब त्यो त्यही बेला मैले फेरि त्यो जिल्लामा त कार्यकर्ता त बचाउनु पर्यो, मैले मङ्गलसेनमा होटल खोलेँ, मैले होटलै खोलेँ।
तपाईँले आफूले होटल खोल्नुभयो
त्यहाँ ठाउँ ठाउँमा काहीँ ज्यानमारा लाग्ने, काहीँ पक्राउ हुने, काङ्ग्रेसले पनि गर्नु गर्यो नि त त्यहाँ।
हो।
अनि पिउनलाई सरुवा गर्ने होइन, मेरो कोही नातागोता छ भने तिनीलाई दमन गर्ने, विनायकमा चाहिँ त्यहाँ काण्डै घट्यो, विनायक तल लोखाडीजीलाई मार्यो, त्यहाँ विनायकमा काण्डै घट्यो होइन। अनि बलातामा चाहिँ ज्यानमारा लाग्यो होइन। यस्तो गर्दाखेरि अनि मैले चाहिँ मङ्गलसेनी होटल खोलेर त्यहीँ बसेर होइन, अनि प्रशासनमा सारासँग लडेर एक बाग मेरो भतिजलो यो चाहिँ बोको काटेको बाख्रो काट्यो भनेर लियो पर हेर्नुहोस् है। अनि धेरै कति दुःख गरे कति गरे पनि तर जिल्ला छोडिएन,
ए त्यो काङ्ग्रेससँग त्यो बेला त्यो विवाद भयो तपाईँहरूको।
जिल्ला छोडिएन। अनि पञ्चायतकालमा त म भैँसीको गोठालो लागेँ, बाख्राको गोठालो लागेँ, तर चाहिँ के अरे जिल्लाबाट आउट भएन नि त म निरन्तर जिल्लाका बिचमा लागेँ, राखेँ।
ए त्यस्तो पार्टी चाहिँ जोगाइराख्नलाई तपाईँले अनेकन दुःख गर्नुभयो।
अनि त्यो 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 सबै थाहा छ त कार्यकर्तालाई, विद्या मास्टर र विद्यार्थी मात्रै।
हो।
अब सानसानो अब ठुला त अब ढुङ्गो माटो काङ्ग्रेस, तै पनि चुनाव हारे।
48 सालमा ढुङ्गो माटो काङ्ग्रेस भएको चाहिँ होइन, 51मा आइपुग्दा फेरि तपाईँ दुइटै सिट तपाईँले जित्नुभयो फेरि।
म भन्दैछु 48 सालमा पनि हारे होइन नि त चुनाव हामीले। 48 सालमा लास्ट तिनवटा क्षेत्र लास्टमा चाहिँ शेरबहादुरजी गृहमन्त्री हुनुहुन्थ्यो, 7 राउन्ड गोली चलायो त्यहाँ।
ए 48 सालमा त तिनवटा क्षेत्र थियो त्यहाँ।
अनि चुनावको मुखमा दानबहादुर धामी र झङ्कर रावललाई तल चाहिँ हिरासतमा लिएर राख्यो। सबभन्दा बढी मत मुगलसेनबाट र ओलीगाउँबाट आउने, अनि त्यहाँका जुन मेन मान्छेलाई चाहिँ थुनिदिएपछि त जनता त हो न आखिर, जम्मा कति 600 कति मतले मात्रै हार्यौँ हामीले। यदि त्यस्तो मत फाले आएन है काङ्ग्रेसले भन्नु हुँदैन।
ए तपाईँ त प्रतिस्पर्धी नै हुनुभएको रहेछ 2 नम्बर क्षेत्रमा त।
9,000 10,000को लगभग मत पाएको छ। हेर्नुहोस् त्यो रिकर्ड हेर्नुहोस् न, तपाईँ त 42 सालदेखि 43 सालदेखि 48 सालदेखि 51 सालको त्यो रिपोर्ट हेर्नुहोस् न हामीले कति पाएको छौँ होइन।
हो, त्यो भइहाल्छ पक्कै पनि। हो, पक्कै त लोकप्रिय मतै पाउनु भएको रहेछ
हो त्यति गर्न चाहिने, त्यसरी गर्न चाहिने हार्यो। अनि पछि चाहिने हामीले उ गऱ्यौँ, पछि सम्झौता गऱ्यौँ, त्यहाँ सम्झौता गऱ्यौँ। अनि उही बेला बलबहादुरजी पनि राम्रै मान्छे, अनि त्यहाँ ठुलो सङ्घर्षै भयो भनौँ न। त्यसरी गर्न चाहिँ हार्यो, चुनाव हारिरहेको हो। भीमरावललाई पर साँपेमा चाहिँ लखेटेर कस्तो गर्यो त्यो भीमरावललाई पनि, लोडेघाटमा पर जगत बोगटलाई कस्तो गर्यो साइँगट चाहिँ काङ्ग्रेसका मान्छे आएर होइन।
48 सालमा चाहिँ।
तर मलाई त त्यो मलाई कहीँ गरेन। मलाई किन गर्यो भने अब सबै विद्यार्थी भए बैलपाटामा, मगरसेनमा, काला गाउँमा, विनायकमा जहाँ जहाँ चाहिँ विद्यार्थी भए। अनि हामीलाई मलाई के भन्थ्यो भने भाषणमा, हाम्रा सर कम्युनिस्ट हुनुभएको छ, महाचिन आए पनि यो देशमा कहिले कम्युनिस्टको सरकार हुँदैन भन्ने भाषण गर्ने। तर त्यस्तो गाली होला कुटपिट जस्तो मलाई गरेनन्। पछि जब महाधिवेशन भयो, पाँचौँ महाधिवेशनमा, अनि म सेतीको इन्चार्ज भएर गएँ। केन्द्रीय समितिमा राखेको मलाई चाहिँ मदन भण्डारीले राखेका हुन् होइन, मदन भण्डारीले दिया हो मलाई। मदन भण्डारीलाई त्यो महाधिवेशन, त्यो जिल्ला अधिवेशन भइसकेपछि 9 जिल्ला पुरा त्यो 9 जिल्लामा सारा ठाउँमा मैले लिएर आएको थिएँ उनलाई। जहाँ जहाँ म किसान सङ्घको पोखरा सम्मेलनबाट 47 सालमा पोखरा सम्मेलनबाट किसान सङ्घको केन्द्रीय सदस्य भइसकेको थिएँ म।
ओ हो,
केन्द्रीय सदस्य भएँ अखिल किसानबाट, उता म जिल्ला सचिव भएँ। अनि मदन भएपछि मदन भण्डारीले पुरा चाहिँ अछाम 2 ठाउँमा, अछामको मङ्गलसेन, बैलपाटा, बाजुराको सेरा, अनि मार्तडी, आटीचौर, अनि त्यहाँबाट फेरि बझाङ, बझाङको चाहिँ कालुखेती, त्यसपछि चैनपुर, त्यसपछि आएर चाहिँ त्यो उहाँ के अरे त्यो उहाँ आयो, त्यो के भन्छ त्यसलाई, त्यो ठाउँको नाउँ, त्यहाँ 3 ठाउँ भनौँ न बझाङ पनि।
पार्टीको जिल्ला सचिव हुनुभयो। हो,
त्यसपछि आएर डोटी, सिलगढी, सिलगढीबाट दिपायल, दिपायलबाट बुढर, अनि बुढरबाट फेरि चाहिँ तल उहाँ आलिताल, डडेलधुराको आलिताल, त्यसपछि आएर चाहिँ के अरे उहाँ विष्णु कामरेड हुनुहुन्थ्यो। अनि त्यहाँको चाहिँ हाई स्कुलबाट गोविन्द कलोनीलाई राजीनामा गरायौँ हामीले। उहाँपछि आएर त्यहाँको खलङ्गा डडेलधुराको सदरमुकाममा आमसभा गऱ्यौँ। त्यसपछि आएर चाहिँ फेरि त्यहाँबाट बैतडी गयौँ। बैतडीमा चाहिँ पाटन, अनि पाटनमा आमसभा गरेपछि फेरि सदरमुकाम गोठाला पानी, त्यसपछि अनि दार्चुलामा, सबै पुरा 9 जिल्ला खलङ्गासम्म, दार्चुलाको सदरमुकामसम्म गरेर इन्डियाबाट आएर अनि यो चाहिँ के अरे कैलाली र कञ्चनपुरका त्यो मेन रोडमा होइन, त्यो चाहिँ उयो के अरे त्यो उयो टाउको काट्या भन्थ्यो नि त त्यो पन्तको, हो, त्यहाँ पनि हेऱ्यौँ, त्यहाँ पनि कोर्ट सभा गऱ्यो 15 भण्डारीले।
पुरै 9 जिल्ला तपाईँ मदन भण्डारीसँग घुम्नुभयो। हो,
त्यसपछि आएर अनि नेपालगञ्जमा मदन भण्डारीलाई मैले बिदा गरेर उहाँ चाहिँ काठमाडौँ आउनुभयो। म त्यहाँबाट असम गएँ।
अनि उही बेला त प्लेन चल्दा थियो नि त।
हो, भनेपछि लामो तपाईँ यात्रा उहाँसँग गर्नुभएछ पश्चिममा चाहिँ सङ्गठन निर्माणका लागि।
हो गरी गरी पार्टी खास उठेकै त्यही बेला हो के। त्यसपछि ठाउँ ठाउँमा अङ्गट गऱ्यौँ, त्यो
त्यसपछि 51 सालको मध्यावधिमा त्यो खालको रिजल्ट आयो।
आयो, कति आयो कैलालीमा चाहिने 1 नम्बरमा हिमाञ्चल भट्टराई, 2 नम्बर पछाडि चक्र चौधरी, अनि धनगढीमा महेश्वर पाठक, 3वटा तिनै सिट जित्यौँ हामीले कैलाली। त्यसपछि अछाममा 1 नम्बरमा के अरे भीमराज 2 क्षेत्र भयो नि त, एउटा अछामको काटेर यहाँ आयो उहाँ बलिया लम्की, पहिला लम्की टिकापुर एउटै थियो होइन।
हो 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 ए
अनि त्यो चाहिने काटियापछि अछाम रह्यो दुइटै।
हो
पछि आएर त्यो यो चाहिँ यो भीमरावलाई मैले 1 नम्बर छाडेर यहाँ मैले माधव नेपाललाई सबैलाई यहाँ मैले फोन गरेर, अब उसले पनि 6-7 हजार मत आइकन ऊ चाहिँ पर कम्बोडिया कहाँ कहाँ गए, 1-1.5 वर्ष कति उहाँ बसेर आउनुभयो। पछि चाहिँ यो महाधिवेशनमा आउनुभयो 56 अरे त्यो उसको पाँचौँ महाधिवेशनमा 48 49को हो त्यहाँ आउनुभयो।
हो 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 हो
पछि चाहिँ उहाँलाई पनि लिएर 1 नम्बरमा, किन पहिला त लडिसकेको थियो नि त, अरूका उमेर थिए, अनि सबै चाहिने के अरे उसमा, अनि उहाँले नै लड्नुपर्छ भने मैले, अनि उहाँलाई 1 नम्बर लडाएँ, मैले 1 नम्बर छोडिदिएँ, मेरो क्षेत्र छोडेर म त 2 नम्बरमा लडेँ हो नि त, म त सदरमुकामबाट लडेँ, सदरमुकामबाट चाहिँ दुवै सिट जित्यौँ, 3 सिट त्यो भयो, 2 सिट त्यो भयो, 5 सिट भयो।
हो हो
एउटा बाजुरा जित्यौँ हाम्रो हिमजङ साई, उहाँ जित्नुभयो, कति भयो 6 सिट भयो।
हो
अनि एउटा बझाङमा अहिले भानुभक्त नेपाली कम्युनिस्ट पार्टीमा जानुभएको छ नि भानुजी, हो त्यो भानुजीले जित्नुभयो, कति भयो 7 सिट।
हो हो।
7 सिट हामीले सेतीमा जित्यौँ, 4 सिट हामीले कैलालीमा जित्यौँ, 3 सिट कञ्चनपुरमा जित्यौँ, भोजराज जोशी, उर्वादत्त पन्त, रामकुमार गेवाली, 3 सिट हामीले त्यहाँ जित्यौँ होइन। 7 र 3 7 3 10 भए।
महेन्द्रनगर कञ्चनपुरमा
एउटा दार्चुला प्रेमसिंह हामीले जित्यो, 11 सिट जितेर बल्ल यहाँ चाहिँ हाम्रो अल्पमतको सरकार बन्यो। त्यही बेलाको त्यहाँ जित्नु भनेको काङ्ग्रेसलाई कस्तो भयो होला,
जब एक छत्र थियो 48मा काङ्ग्रेस।
एक छत्र होइन अर्कै क्षेत्र हुनुभयो। पछि 54मा पनि जम्मा अछाममा हामीले 24 गाविस मात्रै जित्यौँ, सारा काङ्ग्रेसै थियो नि त।
हो,
हो त त्यति चाहिँ गरेर पनि त्यसो गरेर देशमा 54 सालमा पार्टी नफुटेको भए बहुमत आउँथ्यो, एमालेको बहुमत परष्ट बहुमत आउँथ्यो नि त। अनि किन फुटाए यिनीहरूले, किन पार्टी फुटाए? अनि हामी जस्ता गाउँबाट आएका मान्छे हामीले पार्टी फुटाएर फुट्ने त होइन नि त।
केन्द्रीय नेतृत्वमा रहेकाहरूले।
बाउदेव सुन्नुहोस् न, बाउदेव जिउँदैछन्, सिबी मैनाली जिउँदैछन्, आरके मैनाली जिउँदैछन्, केपी ओली जिउँदैछन्, माधव नेपाल हो नि त्यही बेलाका मुख्य त माधव नेपाल हो नि त महासचिव, मदनको उ भइसकेपछि त महासचिव त्यो हो नि त।
हो।
अनि तिनीहरूले किन गर्न सकेन?
अब 51मा त्यत्रो धेरै तपाईँहरूको एउटा चाहिँ लोकप्रियता भयो, अनि 54को स्थानीय निर्वाचनमा पनि देशभरि राम्रो लोकप्रिय भोट तपाईँहरूले प्राप्त गर्नुभयो। त्यसपछि तपाईँको पार्टी फुट्यो। पार्टी फुटेपछि अहिलेसम्म जुन देशको परिस्थिति छ त्यो चाहिँ त्यति अगाडि बढ्न सकेन। कारण के भने पार्टीहरूको बिचमा फुट टुट फुट टुट फुट हुँदै यहाँसम्म आइपुग्यो होइन। यो कम्युनिस्ट पार्टी चाहिँ किन फुट्यो होला नि? खास गरी तपाईँको एमाले किन फुट्यो, अरू कम्युनिस्ट पार्टीहरू किन फुट्यो होला नि?
किन त्यस्तो गर? नै अब यो सोध्नुहोस् न। अब एमाले त फुटेको महाकाली सन्धिमा फुट्यो, महाकाली सन्धिलाई आधार बनायो।
हो
तर अहिले त के व्यवहारले के देख्यो त भन्दा सत्ता र शक्तिको लागि रहेछ त। देखियो त्यो एउटा इतिहासमा हाम्रो एमालेको भनौँ न।
हो
माओवादी हेर्नुहोस् तपाईँ, माओवादीको यही लागेको छ कि मलाई, माओवादीमा म अब असली कम्युनिस्ट आएँ। अब साला यत्रो चाहिँ के अरे तलको एक म 1.5 घन्टा 2 घन्टा हेरेर लिएर जान्थेँ म भैँसी गोठमा होइन।
भनेर त्यता लाग्नुभयो। हो
म फर्स्ट बिए बिएड गरेको मान्छे हो नि त म होइन।
हो
सारा मान्छेले मलाई यो बौलावा भन्थे, क्या मजाको चाहिँ हाई स्कुलको हेडमास्टर सदरमुकाम बस्ने मान्छे, 2500 बेला नागरिक पनि थियो अनि सारा मान्छे त्यसो भन्थे क्या मलाई। तर त्यो चाहिँ नि पढाएको थिएँ मैले, यो के अरे वर्ग सङ्घर्ष भन्ने एउटा किताब क्या निकाल्थ्यो एमाले, त्यो पढाएको थिएँ मैले।
हो हो।
अब त्यो भएर अब त्यस्तो ठाउँमा जन्मेका हामी, न गाडी मोटर थियो न केही थियो, न अहिलेका जस्तो स्थिति थिएन नि त। त यस्तो तरिकाले अब अमेरिकाको के अरे त्यो चाइनाको इतिहास पनि पढाएको थियौँ हामीले, क्युबाको इतिहास पनि पढाएको थियौँ हामीले होइन। सबै ठाउँको हेरेका थियौँ नि त हामीले, मार्क्सवाद गलत त होइन भन्नेमा पुगेका थियौँ नि त हामी। त्यसरी फाट्यो, त्यो एउटा अध्याय भयो। माओवादी हेर्नुहोस् तपाईँ, माओवादी चाहिँ के अरे अहिले पनि तपाईँको प्रचण्ड 1, वैद्य 2, बाबुराम 3, बादल रामबहादुर बादल 4 अनि बाबुराम 5, 5जना त जिउँदैछन् त। अनि ती 5जना जिउँदैछन्, 5जना जिउँदैछन् त के भयो त अहिले पार्टी कहाँ छन् तिनीहरू? त्यत्रो चाहिँ नर
भीम खडायतजी, अब यो जुन तपाईँले जुन इतिहासको जुन उर्वर कुरा किताब पढेर तपाईँहरू वर्ग सङ्घर्षका किताबहरू पढेर पार्टीमा लाग्नुभयो, अब अहिले तपाईँले हेरिराख्नु भएको छ पार्टीहरूका बिचमा किन टुटफुट हुँदो रहेछ, के रहेछ भने तपाईँले पढेको, तपाईँका नेताले तपाईँलाई भनेको यो सबै कुरा भ्रम रहेछ। सत्य भने त सत्ता र स्वार्थ रहेछ है।
होइन होइन, त्यो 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 त्यस्तो कुरा होइन। त्यसो भए त रुसलाई हेर्नु पऱ्यो नि, रुसलाई हेर्नु पऱ्यो, चाइनालाई हेर्नु पऱ्यो, ल अरू अरू सानातिना छोड्नुहोस् न, हाम्रै देशमा हेर्नुहोस् न, अहिले पनि 60% 65% कम्युनिस्ट छन् देशमा, जनता पनि त्यही छन्।
भएर के गर्ने त?
हो त किन यसो गरे भन्ने हो नि त मेरो, किन यसो गरे?
त्यही कुरा, त्यही सबै मान्छे चाहिँ तपाईँको सत्ता र शक्तिका मा केन्द्रीकृत भएर फुटाए र तपाईँले भने जस्तो 60% भन्दा बढी कम्युनिस्ट पार्टी भइकन पनि उहाँहरूको त एकल सरकार, उहाँहरूको डेलिभरी त जनताको बिचमा देखिएन नि त।
तर तुलनात्मक रूपमा हो, त्यो मुख्य समस्या त्यही भयो, मुख्य समस्या त्यही भयो। अहिले पनि अब तपाईँको चाहिने कहाँ हुँदैन। अब चाइनामा हेर्नुहोस् न तपाईँ, चाइनामा हेर्नुहोस् त, अहिले चाइना त विश्व अमेरिकालाई उछिन्दैछ नि त।
तपाईँ व्यक्तिगत रूपमा चाहिँ अछामबाट अब पहिला सुरुमा केन्द्रीय सदस्य पनि हुनुभयो, सांसद हुनुभयो, मन्त्री हुनुभयो होइन, तर एउटा लेभलमा पुगिसकेपछि तपाईँ र अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएका भीम रावलका बिचमा केही व्यक्तित्व टकराव भयो क्या? किनभने त्यस पछाडि चाहिँ भीम रावल एमालेमा रहन्जेल तपाईँ एमाले भित्र छिर्नु भएन, भीम रावल एमालेबाट के अरे अर्को नेपाली कम्युनिस्ट पार्टीमा गइसके पछाडि अथवा कारवाहीमा परिसके पछाडि तपाईँ चाहिँ फेरि एमाले बन्नुभयो होइन, यसका कारण के हो?
छैन छैन
तपाईँको र उहाँको बिचमा व्यक्तित्वको टकराव भयो क्या?
छैन छैन, त्यस्तो म त्यसो कसैप्रति टकराव गर्ने, कसैलाई गाली गलोज गर्ने, कसैको बदखुवाई गर्ने मान्छे होइन म।
होइन, गाली गलोज र बदखुवाईको विषय होइन, तपाईँहरूको आन्तरिक प्रतिस्पर्धा भयो जस्तो छ।
मलाई क्या, म भन्दैछु, म के भन्दैछु होइन, मेरो चाहिने तिन छोरा, एउटा मेरो एक छोरी, मेरो आफ्नै परिवार भनौँ चार ज्यान। त मेरो जे त्यही स्कुलका त्यही पार्टीका लाग्दामा मैले अछाम छाडेन। मेरो जेठो छोराले, माइलो छोराले, छोरीहरूले आइए एसएलसी कटाए, पढ्न पाएनन्। मैले पढाएका विद्यार्थी मास्टर भएर इन्जिनियर बनाएका छन् छोराहरू, डक्टर बनाएका छन् होइन, सबै गरे। तर मैले के हेरेँ भने एउटै चाहिने के अरे त्यो अर्जुन दृष्टि भन्छन् नि, जे पनि एकपटक मैले नजितेपछि त कम्युनिस्ट आन्दोलन त खत्तम हुन्छ।
पार्टीप्रति लगाउनु भयो,
म के के नभए हुन्थ्यो म होइन, म काङ्ग्रेसमा भए पनि त काङ्ग्रेसका साथीहरूलाई त्यो मोहसिनको डाँडामा साथ दिने मान्छे मै हुँ। 28 सालबाट 36 सालसम्म बहुदलमा हुनु हुँदैन यो चाहिने राजा गोरे चाहिने यो काङ्ग्रेसको के हो भनेर यी केटाहरू भन्थ्यो मलाई, तर मैले मानेन त्यो। पञ्चायतभन्दा यो चाहिने ऊ भनेर बहिष्कार गर्ने भनेको थियो त एमाले पनि त्यही बेला मैले मानेन नि त। पछि आएर त साथ दियो होइन, त्यो पहिले सुरुदेखि एकजुट भइदियो, बहुदलले हार्ने थिएन कि त होइन, हो त त्यस तरिका म लागेको मान्छे हुँ। पछि जब यो चाहिने सातौँ महाधिवेशनमा मैले मुक्त पाएँ नि त, म त मुक्त भएँ नि त। मलाई केन्द्रीय सदस्यको लागि होइन, म त अञ्चल कमिटीमा मलाई पठाएको थियो पार्टीले, अञ्चल मनोनित गरेको थियो।
केन्द्रीय सदस्य बन्न पाउनु भएन तपाईँ?
मैले सायद एक दुईवटा मिटिङ पनि मैले गरेँ होला, एक दुई उसमा बसेँ होला। मलाई अब यो मलाई यसो के लाग्यो भने अब यो मैले के गर्ने त, छोराछोरी त मैले के गर्नु पऱ्यो भने मेरो कान्छो छोरो भर्खर पढ्दै थियो, त्यही कान्छा छोराका लागि म काठमाडौँ आएको, नत्र काठमाडौँ त म 28 सालमा आएको हुँ त, उही सालमा।
हो,
अनि त्यो आयो, म पछि अब यहाँ पछाडिलाई बिगड्न दिनु हुँदैन भनेर कान्छा छोरालाई चाहिँ आयो। उहाँपछि मेरो नाति पनि आइएससी गर्यो, अहिले मेरी नातिनीले बिबिए गर्यो, मैले पनि त पढाउनु पऱ्यो नि त।
बच्चाहरू पढाउनु,
त्यसपछि मैले आफ्नो निजी मैले केही गर्नुपर्छ, अब पार्टीको यो चिज भयो भनेर मैले चाहिने त्यसपछि आएर अहिले मेरो जेठो छोरो मलाई खाना खुवाउँछ, लम्कीमा मैले पछि जग्गा लिएँ होइन, माथि चाहिने लेक बेचेँ मैले 1,35,000मा, अनि तल खेत बेचेँ 50,000मा।
पहाड बेचेर तपाईँले कैलालीमा जग्गा किन्नुभयो,
पछि सबै मेरो त गाउँै करिब करिब गाउँै उठिगयो त्यहाँ। अहिले थोरै छन् मान्छेहरू, अहिले घरैतिर रोड आइराखेको छ। त्यो झपट रावल अर्थमन्त्री भयो नि प्रदेशको, उसले हालिदियो, झपट पो हो बिचरा।
झपट बोहरा
त भीम रावलबाट 6 करोड 5 करोड रुपियाँ बाँड्ने बेला त्यो हालिदिएको हुनुहुन्छ त हामीले जितायो नि त, त्यसले त नेता त हामीले बनायो त, हालिदिएन।
उहाँले हाल्नु भएन।
अनि अहिले त्यत्रो चाहिने सब झिलिमिली गाउँ छ, म त गइरहन्छु, म पऱ्यो अब भोलि पर्सि जान्छु म फेरि, तर भइकन अब मान्छे बस्ने छैन, सब तराई त व्यवहारिकसम्म तराई जाने, त्यहाँबाट इन्डिया जाने।
अब यो तपाईँलाई चाहिँ जस्तो तपाईँले त 28 सालदेखि निरन्तर तपाईँको अछाममा सङ्घर्ष गर्नुभएको, सुदूरपश्चिममा पार्टी बनाएको
28 साल 51 सालमा चुनाव जितेपछि मात्रै बाहिर निस्केँ म।
हो, तपाईँ निरन्तर तपाईँको पहाडी जिल्लामा सङ्घर्ष गर्नुभयो, त्यसपछि त सुदूरपश्चिमका गाउँ गाउँमा पार्टी बनाउन हिँड्नुभयो, मदन भण्डारी लिएर पनि जिल्ला जिल्ला जानुभयो होइन।
त्यति मात्र होइन, टिकापुरबाट हप्रोको जुकोडे खुट्टाले हिँडेको मान्छे हुँ म।
त्यो
अनि तपाईँको धनगढीबाट हप्रोको चैनपुरमा यो खुट्टाले हिँडेको मान्छे। कहाँ छ त्यही बेला गाडी, कहीँ गाडी छ कहीँ कहीँ कहाँ बाजुराको जुकोट अनि क्याले जाने त, न गाडी छ न केही छ, प्लेनमा जाने पैसा थिएन।
ए भने टिकापुरबाट जुकोट भने बाजुराको जुकोटसम्म पैदल हिँड्नुभयो तपाईँ। अनि तपाईँको धनगढीबाट बझाङको चैनपुरसम्म पनि तपाईँ
चयन वर्ष पनि खुट्टाले हिँडेका मान्छे हुँ म भने।
त्यत्रो पार्टीका लागि सङ्घर्ष गर्नुभयो, सङ्गठन बनाउनु भयो होइन।
मधुर भण्डारी गए बेला त 8वटा त घोडा बनाऊ हामीले, अछामबाट सबै ठाउँमा घोडामा गया हो नि त हामी। बल्ल उहाँ पुगिसकेपछि, डोटी पुगिसकेपछि त्यो रोड बन्दै थियो।
हाम्रो समाज कहाँ पुग्यो आज? जस्तो समाजको परिवर्तन तपाईँले भन्नुभयो नि, पहाडमा मान्छे बसिराखेका छैन, सबै मान्छेहरू तराई आए होइन।
नै अहिले अहिले
त्यो बेला पनि मान्छेहरू चाहिँ आफ्नो चाहिँ के भने जीविकोपार्जन गर्नका लागि इन्डिया जानुपर्ने परिस्थिति थियो।
अहिले पनि हेर्नुहोस् न, अहिले पनि के छ भने अझ देशभरिको सबभन्दा गरिब जिल्लामा बस्छ अछाम, सबभन्दा गरिब जिल्लामा।
अहिले के छ हाम्रो स्थिति
ल हेर्नुहोस् तपाईँ है। अनि अहिले पनि चुनाव यत्रो आइराखेको छ, दिनको 100-200 जना इन्डिया गइराखेकै छन्।
आफ्नो जीविकोपार्जनका लागि?
कुनै कुनै पनि परिवर्तन भएन। आइमा केटाकेटीहरू सबै रुया हुन्छन्, बिदा गरेका हुन्छन् होइन। अनि के भयो त होइन? अब प्राइम मिनिस्टर बनेपछि लोकेन्द्र बहादुर चन्द्र के अरे त्यो चाहिँ हाम्रो शेरबहादुर पनि प्राइम मिनिस्टर भए 4-5 चोटि होइन। अब भीमराव पनि कति के पद रहेन त उहिलाई, भीमराव पनि भयो त्यहाँ पोलिसी।
प्रधानमन्त्री चाहिँ उहाँ हुनु भएन।
मलाई त गर्नै दिएन, मलाई क्याबिनेट मन्त्री बनायो, सिधा पछाडि विभाग त दिएन, मन्त्रालय आफ्नो नभएको त केही गृहमा राख्यो। वामदेवजी र म दुईवटा गृहमन्त्री, गृहमन्त्री त वामदेवजी भयो नि त उप प्रधानमन्त्री, मैले त्यहीँ राख्यो। चाहे मैले कुनै अब्जेक्सन गरिनँ, किन चुनाव थियो, स्थानीय चुनाव हामीले गरायो, कसैले नगराएको चुनाव चाहिँ हामीले त्यही बेला गराएको हो चाहिँ यो लोक।
एउटै मन्त्रालयमा दुईटा मन्त्री के गर्नुहुन्थ्यो तपाईँहरू त्यो बेला?
अब बता, म सिएस एक खुवाउने, मान्छेलाई भेटघाट गर्ने, अनि चाहिँ नेता त भयो नि त मेरा वामदेव, उनले प्रधानमन्त्रीले जे भन्यो त्यही गर्नुपर्ने, त्यही त हो। तर चुनावमा त खट्यौँ हामी, महाकाली, सेती, भेरी, कर्णाली, राप्ती सबै ठाउँ घुम्यौँ म। त भने मैले कहिल्यै पनि पार्टीको अवज्ञा गरेका मान्छे होइन म, होइन।
पार्टीको हितमै तपाईँ लाग्नुभयो।
हमेसा पार्टीले जे भन्यो नेताहरूको अहिले पनि सोध्या हुन्छ, मैले विद्रोह गरेँ।
तर प्रजातन्त्र आए पछाडि यत्रो ठुलो तपाईँहरूले सङ्घर्ष गर्नुभयो जनताको परिवर्तनका लागि होइन, समाजको परिवर्तनका लागि भनेर तपाईँ अहिले पनि भनिराख्नु भएको छ हाम्रा मान्छेहरू अहिले पनि रुँदै इन्डिया गइराखेका छन् आफ्नो जीविकोपार्जनका लागि। दुःख लाग्दैन तपाईँले यत्रो सङ्घर्ष गर्नुभयो, तपाईँ जस्ता सयौँ हजारौँ मान्छेले सङ्घर्ष गरे, तर हाम्रो अवस्था त जहाँको तहीँ छ रहेछ नि।
त किन भयो त्यस्तो? कारण के भयो त? एउटै जिल्लामा अरबौँ जाने, करोडौँ जाने होइन। प्रदेशले के गर्यो, ती नेताहरूले कस्तो पोलिसी बनायो होइन। अहिले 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 भन्नुहोस् न, म पछि फर्केँ त पार्टीमा, मैले भने यो मैले गल्ती गरेको छु, अघि भनिहाल्नुभयो तपाईँले। मैले यसोभन्दा यो माओवादीले जे गर्यो त्योभन्दा त अझ एमाले ठिक रहेछ नि त, अनुशासन छ, कमसेकम जनताका पक्षमा कार्यकर्तालाई तपाईँको यो वृद्ध भत्ता भयो, यो राति 2 बजे निर्णय गरे, 14 जना, 14 अञ्चलका 14 जना चाहिने इन्चार्ज, अनि उपमहासचिव यो वामदेव गौतम, अनि अर्थमन्त्री भरतमोहन अधिकारी होइन, त्यसरी गरे हो नि त त्यही बेला। अनि मैले 100 रुपियाँकोमा गरे हो। अहिले हामीले गऱ्यौँ भन्छन्, सारा दुनियाँ गर्छन्।
51 सालमा भएको निर्णय हो त्यो, अल्पमतको सरकारले
हो त्यही अल्पमत 53 भयो नि त सरकार त।
हो।
अनि भनेपछि अब चाहिँ कुरा के हो भने यहाँ कस्तो छ भने पहिला हाम्रो एउटा कहावत छ, बोल्नेको पिठो बिकी जाने, नबोल्नेको के घिउ पनि क्या बेच्दैन भन्छन् नि। त्यसो भयो कि अहिले मिडिया आइसकेपछि मिडियाका चाहिने भए
पहिला समाजमा केही भौतिक विकास त भयो, त्यत्रो तपाईँले सोचे जस्तो समानता, वर्ग समानताको जुन सवाल थियो
नै दुईटा कुरा भएन। दुईटा कुरा के भएन भने यहाँ चाहिने मैले यसो हेर्दाखेरि कि भारतलाई गाली गर्ने कि चाइनालाई गाली गर्ने।
यति मात्रै भयो।
हाम्रो सौभाग्य, नेपालीहरूको सौभाग्य के हो भन्दाखेरि हामी देशको, संसारका दुईटा महान देशको बिचमा छौँ हामी। म त भन्छु कि यो एमाले र के अरे यो इन्डिया र चाइना यो दुई हात हुन् भन्छु म।
चाइना,
यिनीहरूसँग राम्रो सम्बन्ध गर्ने हो नि त हामीले, होइन? हाम्रो राम्रो सम्बन्ध गरेपछि त उनीहरूको राम्रो चाहिने सिम्पेथी हुन्छ नि त। अनि एउटा पक्ष जाने इन्डियालाई धारा हात लाउने, अर्को पक्ष चाइनालाई धारा हात लाउने, अब त्यसो पनि कहीँ हुन्छ त, होइन?
त्यसले देशको खास प्रगति हुनुपर्ने जुन थियो त्यो भएन।
अहिले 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 तपाईँको करिब 40-50 लाख छन् इन्डियामा हाम्रा मान्छेहरू, पासपोर्ट छैन, सिमाना खुला छ, देखिरहेका छौँ नि त हामी। चाइनामा जाँदाखेरि त पासपोर्ट लाग्छ, लाग्छै लाग्दैन?
हो,
त त्यस्ता देशहरू भएकाको बिचमा आएर अनि हामीले तिनीहरूसँग पुठेजोरी किन खेल्ने, होइन? अनि त हामीले त तिनीहरूसँग कूटनीतिक सम्बन्ध राम्रो बनाउने, आफ्ना आफ्ना कुरा राम्रोसँग राख्ने, होइन?
त्यो गर्नुपर्ने हो।
अब अहिले पनि भर्खर यो चुनावमा कति 150 कि 160 कति गाडी दियो अरे इन्डियाले, ल भन्नु दिएछ, आयो कि आएन?
भारतले दिया भन्ने छ। ठिक छ। अब यो अलिकति समसामयिक विषयमा तपाईँसँग कुरा गर्न चाहन्छु म। तपाईँको किताब, हाम्रो चाहिँ तपाईँको इतिहास, तपाईँले सङ्गठनमा गरेको काम, तपाईँले शिक्षा क्षेत्रमा गरेको योगदानका केही समिष्ट कुराहरू, किनभने तपाईँको यत्रो जीवनकालका कुराहरू चाहिँ यो छोटो संवादमा सकिँदैन। अब अलिकति समसामयिक चुनावको पूर्व सन्ध्यामा छौँ हामी। तपाईँ राजनीतिक नेता हो होइन, पूर्व मन्त्री हुनुहुन्छ। अब अहिलेको निर्वाचन जुन छ, तपाईँ त अहिले काठमाडौँमै हुनुहुन्छ, निर्वाचनमा कहिलेबाट सहभागी हुँदै हुनुहुन्छ, के छ? किनभने तपाईँ त अब अहिले एमाले पार्टीमा हुनुहुन्छ होइन, के छ, कहिले जानुहुन्छ, के गर्दै हुनुहुन्छ अब?
ठिक छ। म त एउटा मलाई मेरो अस्ति प्रोटेस्टको अपरेसन भएर म रोकिया हुँ। अनि अब म भोलिको प्लेनमा जाँदैछु नेपालगञ्ज, अब लम्की, टिकापुर, त्यसपछि अछाम होइन, अब जहाँ ठाउँ ठाउँ लडिया छन् म त्यहाँ जान्छु। सही कुरा जनतालाई भन्छु, झुटो मैले जीवनमा बोलेको छैन, झुटो पनि बोलेको छैन, यो चाहिने के अरे तिक्रण पनि म जान्दिनँ।
तपाईँ कैलाली र अछाम जाने टार्गेट छ तपाईँको, के गर्नुहुन्छ त्यहाँ गएर?
छ कैलाली र अछाम जान्छु अहिले बोला ठाउँ त्यहाँ त अब जिताउनेलाई जिताउनु पऱ्यो त, आफ्नो पार्टीको मान्छे जिताउनु पऱ्यो नि त।
तपाईँ एमाले पार्टीमा हुनुहुन्छ अहिले।
म त एमालेमै छु। फेरि अर्को मलाई के लागेको छ भने अनि 46बाट अहिलेसम्म विभिन्न विकृति विसङ्गति भए। अनि अब अस्ति त्यत्रो चाहिँ यहाँ जेनजीका आन्दोलन भयो होइन, सबैको चाहिँ जड भनेको यो केपी ओली हो भनेर सारा त्यो केपीका टाउकोमा हालेर होइन गएका छन् त अहिले मान्छे। त्यो राजनीतिक
त्यही त अहिलेको चुनाव, अब त्यो बारेमा म तपाईँसँग कुरा गर्दै थिएँ। अहिलेको चुनाव भने चाहिँ खास गरी अब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, जेनजी विद्रोह यहाँ भयो, जुन विद्रोहले चाहिँ केपी ओलीले चाहिँ हेलिकप्टर मार्फत आफू भाग्नुपर्ने परिस्थिति सिर्जना भयो। यस्तो अवस्थामा चुनाव हुँदैछ। यस्तो चुनावमा चाहिँ तपाईँ के गर्नुहुन्छ, कसरी चाहिँ तपाईँको चाहिँ के भने जनतालाई के भन्ने विचार गर्नुभएको छ होइन? यो कसरी भयो यो चुनाव तपाईँको?
यसो हो कि त्यो चाहिँ
यो अचानक भयो नि त, यो त किन यो त नियमित होइन। हेर्नुहोस्,
होइन, त्यो त यसो हो कि मान्छेको जिउ ज्यानको सुरक्षा त जहिले पनि चाहिन्छ नि।
हो
त्यो चाहिँ अहिले यो केपी ओली बालुवाटारबाट भाग्यो भन्ने जो बनाएको छ नि, ऊ चाहिँ आफै भाग्या त होइन नि त।
त्यो त सरकारले, अब राज्यका निकायले, सेनाले
अब त्यो त राज्य, सुन्नुहोस् न, यो देशमा राज्य भनेको त त्यो केपी ओली एउटा सिङ्गो व्यक्ति त होइन नि त। त्यहाँ त त्यत्रो चाहिने हाम्रो चाहिने आर्मी छ, त्यत्रो सशस्त्र छ, त्यत्रो चाहिने लाखौँ हाम्रा के अरे यो प्रहरी छ, अनि त्यत्रो चाहिने के अरे मन्त्रालय प्रशासन छ होइन। सारा चाहिने त्यो चाहिने त्यस्तो चाहिने भएको बेला अब भन्ने के भयो त, कमान्ड त प्रधानमन्त्रीको हो नि त भनाइ भयो क्या मान्छेको। तर मान्छे भने प्रधानमन्त्री बने पनि त्यो कुनै अलौकिक शक्ति त होइन होइन। त त्यत्रो त्यो भइसकेपछि अनि चाहिने के अरे अब विभिन्न वैदेशिक शक्तिहरूको चाहिने चाहिँ यो त राजधानी पनि हो नि होइन, सबै चिज होला यहाँ। त त्यसको एकमात्र एउटा व्यक्तिलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हुने कुरो त होइन यो होइन। गृहमन्त्री हो, खास गृह प्रशासन हो, उसले उसै दिनमा राजीनामा गरिहाल्यो, दोस्रो दिनमा प्रधानमन्त्रीले पनि गर्यो। त तपाईँ भन्नुहोस्, कल्पना गर्नुहोस्, त्यो सिंहदरबारमा आग लगाउने ती जेनजी हुन् त, सर्वोच्चमा आग लगाउने जेनजी हुन् त? म त 14 वर्ष हेडमास्टर भए मान्छे हुँ। अनि ती केटाकेटीको चाहिने उ गरेपछि हामीलाई त म त सुत्यै नै, मैले दसैँ मनाएन, हेर्नुहोस्, दसैँमा मैले टिका पनि लगाएन।
जेनजीहरूलाई त पढाएर बस्नुभयो नि तपाईँले त,
त भनेपछि त्यसरी किन त तिनको कानमा बन्दुक राखेर कसले गर्यो त?
कसले गर्यो होला तपाईँको विचारमा?
हो त त्यो जेनजीहरूको जो छन् प्रमुख नेताहरू जो छन् जेनजीका, तिनीहरूले पनि खोजी गर्नु पऱ्यो नि त, खोजी गर्नु परेन। अहिले आएर त्यही जेनजीमा टेकेर त्यो बालेन शाह भन्ने प्रधानमन्त्री हुने अरे। अब रविन्द्र लामिछाने भनेको क्या हो, त्यो रवि लामिछाने बिचरो त्यो जेल कुरेको कुरै छ, ऊ पनि कहाँ लडेको लडै छ, हामी हेरिराखेका छौँ नि त। अनि मन्त्री भएका अहिलेको अन्तिम कालमा त्यो जेनजीमा टेकेका आएका मन्त्री भएका पनि भटाभट त्यो लड्न चुनाव लड्न गएका छन् भनेपछि अनि अहिलेको एकमात्र दोषी एमाले, अनि एमालेमा पनि केपी ओली, त्यही त देखिया छ। उसले भने म त्यस्तो कुरालाई मान्दिनँ।
त्यो भनिएको छ, तर तपाईँ के भन्नुहुन्छ, त्यो हो कि होइन?
किन मान्दिनँ भने जिम्मेवारी त लिनु, जिम्मेवारी त एउटा वडा सदस्य वडा अध्यक्ष भए पनि जिम्मेवारी लिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यसका कारक चिज के हुन् त भन्ने जान्नु परेन। 50-84 वर्षको करिब 3-4 वर्ष जेठो बिचरो शेरबहादुर देउपा, उसलाई रक्ताम्म बनायो। के उपलब्धि भयो त रक्ताम्म बनाएर? के उपलब्धि भयो भने कमसेकम मानवता पनि त हुन्छ नि। त भने त्यो जेनजीले गरे हो नि त त्यो सबै। त जेनजीको आडमा त्यो कुन शक्तिले खेल्यो भन्ने आउला नि त भोलि आयोग छ। अहिले हामीले भनेर के गर्ने, एउटा प्रधान न्यायाधीश हो नि के हुन् ती पहिलाको चाहिने, तिनको अध्यक्षतामा एउटा गौरी बहादुर प्रधान कोहीको अध्यक्षतामा छन्, आयोग छ हो।
गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा आयोग बनिरहेछ,
त त्यो आयोगले को रिपोर्ट नआउँदासम्म हामीले अहिले किन बोल्ने?
जनतासँग भेटिराख्नु भएको हुन्छ, अब छलफल भइराखेको हुन्छ, अहिले पनि अब ग्रामीण ठाउँमा जाँदै हुनुहुन्छ होइन?
यो चुनाव चाहिँ अब जेनजी विद्रोहलाई दबाउने काम केपी ओलीले गरे भन्ने आरोप छ होइन। अनि अब जेनजीहरूको माग अनुसार चाहिँ केपी ओलीले पुरा नगरेका कारणले गर्दा यो चुनावमा चाहिँ अब नयाँ पार्टीहरू आउनुपर्छ, तपाईँले अघि नाम लिएका मानिसहरू आउनुपर्छ भनेर हल्लाखल्ला भइराखेको छ। यो हल्लाखल्ला तपाईँले उता कैलाली जाँदा, अब अछाम जाँदा पनि तपाईँले चाहिँ यो देख्नु होला होइन।
माग
यो चुनावको परिदृश्य कस्तो देख्नुहुन्छ?
मागहरू
कसले चाहिँ जनताले कसलाई समर्थन गर्लान्, के छ यसो हेर्दाखेरि?
सबैजना आउन त यहीँ आउँछन्, जितेर यहीँ आउँछन्। काङ्ग्रेस आउँछ, एक नम्बर एमाले होला जस्तो लाग्छ मलाई अहिले पनि। अब मेरो पार्टी हो, मेरो पार्टी दोस्रो तेस्रो होला म किन भन्ने होइन, म त्यही पार्टीको सदस्य छु र यो त्यो आउँछ जस्तो लाग्छ मलाई।
कसरी
किनभने अहिले यो मलाई यसो
एमाले जित्नुपर्ने कारण किन?
कारण किन भन्नुहुन्छ भने अहिले मैले देखेको कुरा भनेको वैदेशिक हस्तक्षेप धेरै भयो यहाँ। वैदेशिक हस्तक्षेप धेरै भयो भन्नेमा पहिला पहिला त यो केपीले सबै यो गर्यो भन्थे, तर अहिले यसो हेर्दाखेरि सारा मिडिया सारा पब्लिकको सबै हेर्दाखेरिमा नेपालमा केही न केही विध्वंस गर्ने नभए के जरुरत छ त्यो सबै। ल ठिक छ, नेताहरूले त भ्रष्टाचार गर्यो, दुनियाँ गर्यो भन्यो, चाइना उनले भ्रष्टाचारका घर भन्यो जलायो, यो पनि मान्ने हो किसिमको। त राज्यका जने जने त्यो सिंहदरबार किन जलायो, कसले जलायो त? सर्वोच्च अदालत कसले जलायो, संसद कसले जलायो, राष्ट्रपति भवन कसले जलायो, अनि भूपू मन्त्रीहरूका ती घर कसले जलायो?
भ्रष्टाचार गरेर बनाएका थिए अरे नि त ती घरहरू।
त आउला त त्यसको लागि सर्वशक्तिमान आयोग गठन गर्नु पर्यो। यो सरकार अहिले आएको जेनजीको सरकार पनि भएको कति 5-6 महिना भइसक्यो
मन्त्री भएका जति सबै भ्रष्टाचार गर्छन् क्या? तपाईँ पनि मन्त्री हुनुभएको थियो, तपाईँले गर्न पाउनुभयो
हो त। हेर्नु, हाम्रा हेर्नु पर्यो। हाम्रा घर पनि राखे, मेरा घर पनि आग लाउनु पऱ्यो भन्दै थियो अरे तल।
कैलालीमा?
अहिले गयो त्यो मोतीमा बस्छ एमाले मन्त्री, त्यसलाई पनि लाउनु पऱ्यो भन्दै थियो अरे। पछि त्यो सबैले चाहिने त्यहाँबाट आफै ऊ भएछन्।
उसले त भ्रष्टाचार गरेको छैन।
कसरी गरेको छ परका मोगलान छोराले मोगलान बनाएका घर हुन् ती, घर त के जानु के त भन्न त हुन्छ। भन्दाखेरि के हो भने अहिले जो टार्गेट जो बनायो नि यो विकृति विसङ्गति त 46 सालदेखि सुरु भइसक्यो नेपालमा।
केपी ओलीमाथि हो,
त्यसका को को कारक हुन्? ल इमान्दारीपूर्वक यो जेनजीहरूका पनि नेता छन् अहिले देखिन्छन् होइन, ती भए यो रवि लामिछाने, बालेन शाह जो जो छन् पुराना एमाले, काङ्ग्रेस, माओवादी जति शक्तिहरू छन्, यो शक्तिहरूको एउटा चाहिँ सगोल बनाएर एउटा शक्तिशाली आयोग बनाउनु न त। त्यो कुनै नभइकन एउटा व्यक्तिलाई मात्रै चाहिँ के अरे टार्गेट बनाएर
त्यो तपाईँलाई अन्याय लागिरहेछ है
त्यो त त्यस्तो हुँदैन क्या, त्यो त हुँदै होइन त्यो मेरो भनाइ होइन।
भने सबैले केपी ओलीलाई टार्गेट बनाएको तपाईँलाई चित्त बुझेको छैन,
त्यसो हुन्छ त एक्लो बृहस्पति झुटो भन्ने त अर्थै छ त। त ऊ पनि एउटा अहिले अस्ति अस्ति महाधिवेशन भयो हाम्रो, महाधिवेशनमा पनि त सबै देशभरिका चाहिने आएछन्, त्यहाँ पनि चाहिने के अरे हाम्रा पार्टीभित्रका मान्छेले त लडे नि त, लडिसकेपछि पनि त खै त जनता के अरे कार्यकर्ताले त केपीलाई नै चाहिने उ गर्यो, जिताएर पठायो।
जिताएर पठायो,
अब त्यसलाई के भन्नुहुन्छ? अब भोलि चाहिँ झापामा गएर त्यो बालेन शाह त्यो रिसले गया जनवरी त्यो बालेन शाह अब जित्योले भन्न खै गयो त्यो
अनि निर्वाचन हुनै बाँकी छ।
बाँकी छ, बाँकी छ। खै जित्यो भने त हेर्नुहोस् न त्यहाँ गाली गलोज कस्तो छ, स्वच्छ राजनीति कुटापिट पिटापिट भइराखेको छ। अनि यहाँबाट त्यो बालेन शाह भन्ने यहाँबाट गयो, त्यो हाम्रो सेती महाकाली कर्णाली सारा गयो, एक ठाउँकै भाषण पनि गरेन। म किन उठेँ, मेरो नीति के हो, मेरो विचार के हो, काहीँ बोले आज सुनेन मैले त।
जबकि मदन भण्डारी तपाईँ लिएर जाँदा ठाउँ ठाउँमा उहाँले बोल्नुहुन्थ्यो होइन,
त्यो ओहो कुरै छोडिदिनुहोस् न। त्यसैले कुरा के हो भने मान्छेलाई हेपा गर्नु, यत्रो 6 लाख कम्तीमा पनि 6 लाख सदस्य छन् हाम्रो, 6 लाख सदस्यको चाहिने प्रमुख हो नि त्यो केपी ओली होइन।
विचार दिनुहुन्थ्यो।
त केपी ओलीको चाहिँ ऊ भएको त हामीलाई त राम्रो लाग्दैन नि त। ठिक छ, भोलि आयोगले ल प्रधानमन्त्री भएको त्यही बेला यो सम्पूर्ण चाहिने यो चाहिने काण्डको त्यो के अरे अपराधी केपी ओली हो भने ल्याओस् न त, त्यसो भए हामी बोल्छौँ।
अब यो निष्कर्षसहित 78 वर्षको उमेरमा एमाले जिताउनुपर्छ भन्दै झन्डा उठाउनु तपाईँ जाने हुनुभयो।
अनि अहिले सबै जति दल छन् हाम्रो देशमा, त्यो दलमा जनताको पक्षमा केही काम सबै त मैले भन्दिनँ, तर केही काम जो छन् जनताको पक्षमा सबैको भन्दा बढी त एमाले गरेको छ त, देखाएको छैन। वृद्ध अहिलेका हाम्रा जेनजीका भाइहरूका कुरा सुन्दैछु म पनि, अब यी बुढापाकाहरूलाई सबै सकिहाल्नु पऱ्यो भन्न जहाँ कुरा गर्छन्, तिनीहरूका पनि बा आमा हुन्न, तिनीहरूका पनि हजुरबुवा हुन्न, हजुरआमा हुन् नि।
जुन बेला एमाले सरकारमा जानुभन्दा पहिला बुढाबुढीहरूलाई चाहिँ मार्छ भनेर प्रचार गरिएको थियो होइन, तर पछि चाहिँ त्यहाँ फेरि बुढाबुढीहरूलाई त
नसोचे स्थिति ल भन्नुहोस् त। त्यो जेनजीका दिमागमा कसैले घुस्या हो कि त्यो आफै हुन् कि त्यो उहीँ जान, म त अब जाँदैछु जिल्लामा, मेरो कुरा पनि होला, मेरा धेरै जेनजीका केटाहरू पनि छन्, मेरै घरमा मेरै केटाकेटी जेनजी छन्, जेनजी पुरै सारा उसमा हल्ला छन्, यस्ता बनाइदियो कि त्यो एमालेलाई मत नहाल्नु भनेर पठाउँछन्।
तपाईँकै नाति जेन्जी होला नि।
त एमाले, काङ्ग्रेस, माओवादी पछाडि त जति सेक्रिफाइस गर्यो यो देशमा, त्यसको अरू छन् त लु भन्नुहोस् त।
अरूले गरेका छैन
बालेन शाह आयो, के अरे त्यो के अरे रवि लामिछाने भन्ने आयो, एकैचोटि आएर 21-22 सिट जित्यो। तल चाहिँ के अरे चितवनमा हाम्रो अध्यक्ष लडेको थियो, जमाना जब्त भयो। के बाग्ले भन्ने छन् नि एउटा काङ्ग्रेसबाट विद्रोह गरे तनहुँमा, स्वर्णिम बाग्लेले चाहिँ जित्यो, उहाँको उम्मेदवारले हार्यो।
स्वर्णिम वाग्ले,
ऊ त त्यो कतिपय कमी कमजोरी त गर्यो नि त पार्टीका नेताहरूले, गर्यो किन गर्यो त्यसमा किन भयो त? त्यसको जिम्मेवार त्यो त पार्टीभित्रकै उसले गर्नु पऱ्यो नि त। केही न केही नभइकन त त्यसो हुँदैन नि त। कमी कमजोरी भयो तर
त त्यो भयो, त्यो भइसक्यो। अहिले अब यो खालको भइरहेछ। तपाईँको विचारमा चाहिँ मुलुक चलाउनका लागि यी ठुला पार्टीहरू अथवा जो तलसम्म सङ्गठन छन् जसले सेक्रिफाइस गर्यो उहाँहरूले नै जितेर आउँदा मात्रै मुलुकले निकास पाउँछ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
हो। अब यिनीहरूले जो आया अहिले भट्टाभट हाम्रो मान्छे हराउनु पऱ्यो नि त ठाउँ ठाउँमा। हाम्रा जति उम्मेदवार छन् देशभरिमा
नयाँ पुस्ताको गतिलाई तपाईँले चिन्न सक्नु भएन कि जेनजी भन्नेहरूको गतिलाई चिन्न सक्नु भएन कि?
नै जेनजीका भाइहरूको जो चाहिँ आन्दोलन भयो, अब जो चाहिँ जसले शहीद भए होइन, अब तिनीहरूको प्रति सहानुभूति नराख्ने, तिनीहरूलाई श्रद्धाञ्जली नदिने। मैले भने नि त, मैले दसैँ मानेन, मैले टिका लगाएन, मैले कति दुःख भयो होला त मलाई, ल भन्नुहोस् त।
तर बालेन शाह त यो सहानुभूति काहीँ केही राखेका देखिएन,
काहीँ देख्यो त्यो
बरु तपाईँले सहानुभूति राख्नु भएको रहेछ
भनेपछि मेरा घर होइन सबैले चाहिँ उ गर्यो, मैले चाहिँ गरेन, मेरो बडीले पनि गरेन, मैले पनि गरेन। सहानुभूति नहोला ती ज्यान त्यसै कसले कसको उक्साटमा गए त? ऊ त शान्तिपूर्ण जुलुस गर्ने भनेर आछन्।
र त्यसो भएन, विध्वंस भयो।
त्यो संसद भवनमा त्यसलाई डोर्याएर कसले लग्यो? त्यो पनि आउनु पर्ला नि त।
र अब त्यसो हुँदा अन्तिममा चाहिँ अब तपाईँ अघि सुरुमै तपाईँसँग संवाद हुँदाखेरि तपाईँको उमेर मैले सोधेको थिएँ, तपाईँ 78 वर्ष, अझ नागरिकतालाई ख्याल नगर्ने हो भने तपाईँ त 79 वर्षको मान्छे हुनुहुन्छ होइन?
79 वर्ष उमेर 27 गतेबाट।
79 वर्षको उमेरमा केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेलाई विजय गराउनुपर्छ भन्दै झन्डा बोकेर तपाईँ भोलिबाटै आफ्नो फिल्डमा खट्ने योजनामा हुनुहुन्छ होइन? कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ? अब तपाईँ जिताउनु तपाईँको रोल के हुनसक्छ?
मैले जान्छु, म त अब मेरो रोल त एमाले जिताउने भयो त, एमालेको लागि जिताउने भयो, जिताओ भन्ने भयो नि त म त।
तर तपाईँले त्यो भन्नुहुन्छ, तपाईँको भनाइलाई आज पनि मानिसहरूले मान्ने, तपाईँको त्यो जुन लोकप्रियता थियो आज कतिको छ, तपाईँले के भूमिका खेल्न सक्नुहुन्छ?
त्यो त जनताको स्वेच्छाको कुरा भयो, उनको स्वतन्त्रताको कुरा भयो।
तर तपाईँ चाहिँ भन्ने हुनुभयो
तर मलाई के आशा छ भने मैले भनेकोमा धेरै मान्छेले मान्छन् जस्तो लाग्छ मलाई। म त भन्छु अहिले जो उमेरको हिसाबले ल्याएको छ भने इन्डियामा 85 वर्ष उमेरमा मोरारजी देसाई प्राइम मिनिस्टर भयो, 85 वर्षको उमेरमा होइन।
कैलाली अछाममा तपाईँको प्रभाव कायमै छ। हो
अहिले सायद हाम्रो राष्ट्रपति पनि पुगेको छैन होला।
हो,
अनि महारथन भन्नुहोस् त तपाईँ, त्यो चाहिने उसमा कति वर्ष भयो?
महाथिर मोहम्मद 90 वर्षमा फेरि प्रधानमन्त्री हुनुभएको थियो उहाँ।
ल 90 भन्दा पनि नाङ्गिएको थियो।
उमेरको मतलब छैन नि, यहाँ विचारको कुरा हो
अब होइन, विचार भनेको त विचार त दुइटै छ, कि पुँजीवादी छ कि समाजवादी छ, अरू विचार ल्याउनु पऱ्यो नि त।
होइन? भन्नाले जुन उमेर पाएको हुने बित्तिकै यो अब फजुल भयो, यो काम नलाग्ने भयो भन्ने त होइन नि त।
त्यस्तो हुँदैन, त्यस्तो कहीँ पनि हुँदैन। त्यो संसारमा कहीँ छैन, अब नेपालमा त्यस्तो आयो कि अहिले। म ल
तर त्यसका बावजुद तपाईँको पार्टी चाहिँ राम्रो पर्फर्मेन्स गर्छ र ऊ जितेर आउँछ भन्ने तपाईँलाई विश्वास छ।
कुरै छैन, जितेर आउँछ। नै उसले त म प्रधानमन्त्री हुँदैन भनिसक्यो, केपी ओलीले प्रधानमन्त्री म हुँदैन भनिसके, जस्तो मान्दैछु म दुई चार ठाउँमा होइन।
त्यो त अहिले अब
भोलि जनताले बहुमत दियो, ल पूर्ण बहुमत दियो एमालेको भनेपछि उसले किन नहुनु पाउने,
दियो भने त हुनै पर्यो होइन?
हुनु पर्यो नि होइन। तर यो चाहिने अहिले पनि, यो अहिले आज होइन,
अछाममा तपाईँको चाहिँ अब तपाईँ फिल्डमा जाँदै गर्दा, गृह जिल्लातिर जाँदै गर्दा तपाईँले पहिला निर्वाचन जितेको अछाम र अहिले तपाईँ बसिरहेको कैलाली जिल्लामा, कैलालीको पनि क्षेत्र नम्बर 2 मा छ क्यारे तपाईँको बसोबास, र अछाममा पनि तपाईँ 2बाट चुनाव जित्नुभएको, त्यहाँ तपाईँका पार्टीका उम्मेदवार के छ, प्रतिस्पर्धा के छ र
दुई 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 हो नै सबभन्दा बलिया छन् त्यो, सबैभन्दा बलिया कसरी छन् भने सुन्नुहोस् है।
हो
यहाँबाट मेरो इन्चार्ज भएको छ, मेरो एकै गाउँ पनि हो, मेरो नाति पर्छ, त्यहाँको इन्चार्ज हो। उसले टिकट लिएको थियो, तर ऊ पनि उसले युवालाई दियो, त्यहाँको एउटा दिपक साउनलाई, जो हिजो माओवादीको चाहिँ जनयुद्ध लडेको, एक नम्बर जनयुद्ध लडेको केटा हो, उसको गाउँमा मात्रै 22 कतिजना शहीद छन् होइन।
त्यो अछामको 1 नम्बर क्षेत्रमा हो,
त्यहाँबाट आएर म चाहिँ 64मा ऊ चाहिँ हँसियाथोडाबाट लड्यो, अहिले आएर चाहिँ ऊ सूर्यबाट लड्छु भन्यो। अनि त्यो मेरो हाम्रो उम्मेदवारले केन्द्रीय सदस्य पनि उसले सहर्ष रूपमा उसले दिपक साउनलाई ल तँ युवा पनि छै भाइ मभन्दा, ल तँ लड भनेर उसले सेक्रिफाइस गर्यो। ठिक छ।
त्यो अछामको 1 को कुरा भयो।
अच्छा, अब दुईमा आउनुहोस् तपाईँ। दुईमा त्यो बलबहादुर कुमार मेरो विद्यार्थी पनि हो, बलबहादुर कुमार पनि मेरा जति छन् केटाकेटी कङ्ग्रेसबाट चुनाव लडेको हो नि माननीयको, चुनाव लडिसकेपछि अब त्यो पुष्प शाह पनि मेरो विद्यार्थी हो।
पहिला कङ्ग्रेसमा हुनुहुन्थ्यो उहाँ, हो।
अब उसले एकपल्ट माननीय भइसकेको थियो, अनि उसैले टिकट पायो नि त। उसैले टिकट पाएपछि त उसले पाए त ठिकै छ त, पायो भन्नु त भनेन नि त, होइन भनेन। उसले फेरि विद्रोह गरेर उसले नेपाली कम्युनिस्ट पार्टी टिकट लियो, फेरि तारा चिन्हमा आयो 2 नम्बरमा।
तारा चिन्हमा।
भनेपछि उहाँ उहीको चाहिँ त्यहाँ हँसिया हतौडा तारा चिन्ह छोडिकन आयो भनेर उहीको बदखुवाई गरेर राखेका छन् त्यो दिपक साउनको। त अनि बलबहादुरको किन नहुने त, ऊ त काङ्ग्रेस छोडेर आयो त कम्युनिस्ट पार्टीमा। हो, यस्ता कुरा मैले मन पराउँदिनँ। मैले चाहिने म चाहिने स्वच्छ हुनु पऱ्यो।
अनि अछाममा तपाईँको पार्टी 2 नम्बरमा चाहिँ यज्ञ बोगटी चुनाव लडिराख्नु भएको छ।
एक चोटि पनि पहिला जित्या हो नि त त्यस्तो।
के छ तपाईँलाई के रिपोर्टिङ छ त्यहाँको?
अब यो त्यहाँ पनि काङ्ग्रेस र एमालेकै कम्पिटिसन हुन्छ, छ, त्यो जहाँ पनि त्यही हुन्छ क्या देशभरिमा।
बिचमा प्रतिस्पर्धा छ भन्ने छ। अनि कैलालीको क्षेत्र नम्बर 2 मा
क्षेत्र नम्बर 2 मा त पनि काङ्ग्रेस र के अरे एमालेकै हो प्रतिस्पर्धा।
सूर्य थापा हुनुहुन्छ, सूर्यबहादुर थापा,
सूर्य थापा छन्, हाम्रा विजय के अरे उसको छन्, के अरे त्यो हाम्रो स्वारजी, विजय स्वारजी 2 नम्बर हो त उहाँको पनि।
विजय स्वारजी, उहाँ पनि 2 नम्बर क्षेत्रबाट हो र? ए, सूर्यबहादुर थापा, विजय स्वार र
अनि छन् अरू पनि छन्, हाम्रो राजेन्द्र साउन छ, नेपाली कम्युनिस्ट पार्टी पनि, ऊ पनि हाम्रो भटकाटे हो घर।
विभिन्न पार्टीको तर्फबाट,
त्यसपछि जेनजीको छ केपी खनाल भन्ने छ फेरि भटकाटे, ऊ पनि अछामकै हो फेरि भाँडीगढा।
रासोपा पार्टीको।
अनि त्यो छन् त्यहाँ त अब त्यो छन् आफ्नो पार्टीको गर्ने भयो नि त।
त्यो कैलालीको 2 नम्बरमा त अछामकै धेरैजना प्रतिस्पर्धा गर्छन्।
छन्। अनि 1 नम्बरमा पनि हाम्रो ऊ छ द्वारिका भट्टराई छ 2 नम्बर।
भनेपछि अब तपाईँ चाहिँ यो हिसाबले चाहिँ निर्वाचन पछाडि मात्रै काठमाडौँ फर्किनुहुन्छ।
निर्वाचनपछि अब नै मलाई त यो गाली गलोच यो टिपमा हेर्छु, फेसबुकमा हेर्छु, त्यो यो बेलुका मलाई मन पर्दैन। आफ्नो कुरा गर्ने नि, अर्का किन गर्ने, आफ्नो पार्टीको कुरा गर्ने, हाम्रो पार्टी गर्ने, हामी यसो गरौँले भन्ने, जनतालाई कन्भिन्स गर्ने, जनताको मन जितेर लिने हो नि त। म 1 नम्बरबाट 2 नम्बर चुनाव जित्दाखेरि के मसँग पैसा थियो त? मेरा भाग 6 भाइमा मेरो एक खेत थियो, मैले उही बेला चाहिने, उही बेला त मैले 50,000मा बेचे हो, जितिया वर्ष 51 सालमा खेत बेचेर।
खेत बेच्नु भएको थियो तपाईँले?
अनि 42 सालमा मैले त्यही खेत मेरो चाहिने जम्मा 14,000मा बेचे हो मैले, होइन। अनि 48 सालमा त्यही खेत मैले 30,000मा बेचे हो।
ए, माथि नै बेच्या तपाईँले?
माथि नै बेचेको, मैले राजीनामा गरेको छैन त। त्यति गर्नु पनि पैसा उब्रेर गाउँमा बोका खसी काटी खायौँ हामीले त। पैसाले म आउने छ नि त, कहिले मान्ने हुनेछ त? हो त। अहिले के छ पार्टीको कति अन्तर छ?
अहिले त पैसाले धेरै कुरा हुन्छ।
पैसा श्याम दण्ड भेद भन्छ नि, त्यो त्यस्तो भइगयो त। अब के गर्ने? अब कम्युनिस्ट पार्टी पनि ज्या काङ्ग्रेसले गर्यो, ज्या राप्रपाले गर्यो, अब त्यही गर्नुपर्ने भइगयो त यहाँ।
हस्, तपाईँसँग लामो संवाद भयो।
अब यस्तो छ भट्टराईजी, अब कसो के भने तपाईँ युवाहरूको जो छ, मैले पनि यो किताब मेरो कुरो रहरले लेखे होइन, मैले वास्तविक कुरा होस् न भने अझ मैले अरू अझ लेख्छु म पक्न तपाईँ।
हो, पक्कै किताबकै सेरोफेरोमा तपाईँको विगतको हिस्ट्री चाहिँ किताबकै सेरोफेरोमा छ। अब भीमबहादुर कडायत राजनीतिक जीवन र अनुभूति नामक पुस्तक पनि निकाल्नु भएको छ।
अब अहिले यो कम्युनिस्ट जान्छ नि, कुरै छैन।
यो पुस्तक पनि तपाईँको गाउँ गाउँमा जान्छ होला, तपाईँसँगै जान्छ यो?
काङ्ग्रेस भनेका अछाम जिल्लामा काङ्ग्रेसका चाहिने मभन्दा धेरै वयोवृद्ध मान्छे छन्, अहिले पनि छन्, कोही कोही अझ बाँचेकै छन्।
हो,
कम्युनिस्टको त थिएन नि त्यहाँ, होइन?
पक्का पक्का पक्का।
कम्युनिस्टको त भने नि बरु उहाँ चाहिँ कर्णालीमा थियो, मसाल थिए, मार्क्सवादी थिए।
अब कम्युनिस्टको इतिहास, कम्युनिस्ट पार्टीको इतिहास जान्नका लागि पनि यो पुस्तक वास्तवमा अछामका कम्युनिस्ट कार्यकर्ताहरूका लागि रोचक हुन सक्छ यो, होइन?
अनि अब अर्को कुरा के हो भन्दाखेरि हाम्रो चाहिने राणाकालदेखि कोत पर्वदेखि लिएर अलौ पर्वदेखि लिएर भण्डारकाल पर्वदेखि लिएर अनि यो चाहिने नेपाली काङ्ग्रेसको सत्याग्रहदेखि लिएर अनि सशस्त्र चाहिने ऊ पनि गरेकै हुन्। त्यसपछि माओवादी आएर हरेक वर्ष हरेक ठाउँमा लडाइँ झगडामा अब लास्टमा आएर एनजिओ भन्ने आयो। सधैँ यसै हुने हो त्यो देशमा कहिले पनि। अब कमसेकम यो गणतन्त्र भनेको छु, गणतन्त्रभन्दा उत्तम उत छैन नि त, छैन।
त्योभन्दा पछि पनि राजनीतिको अर्को कुनै विकल्प व्यवस्था त छैन।
ल भन्नुहोस् त, नारायणी दरबारमा अनि यो के अरे यो भएको बहालवाला राजाकै वंश विनाश गर्दाखेरिमा पनि यिनको आँखा खुलेनन्। मदन भण्डारी जस्तो चाहिने के अरे नेपाली जनताको सबभन्दा लोकप्रिय चाहिने नेता हुँदाखेरि पनि यिनको आँखा खुलेनन्। 2015 सालमा चाहिने के अरे 2/3 बहुमत ल्याएको चाहिने के अरे बीपी कोइराला 8 वर्ष सुन्दरी जलमा थुन्नु पर्यो, थुनिनु पर्यो, त्यो पनि आँखा खुलेन यिनका।
बीपी कोइरालाले
भनेपछि अझ अहिले
त वास्तवमा अहिले राजनीति गरिरहेका मान्छेले चाहिँ गम्भीर भएर सोच्नुपर्ने बेला आयो, होइन?
सोच्नु पऱ्यो परेन त भन्नुहोस् त, अध्ययन गर्नु पर्यो देशभित्रको।
हस्, यो निर्वाचनमा तपाईँको तर्फबाट जनतालाई चाहिँ सही मार्गमा अगाडि बढाउनका लागि भूमिका पक्कै तपाईँले खेल्नुहुनेछ र तपाईँको बाँकी जीवन स्वस्थ रहोस् र तपाईँको शुभकामना हामी व्यक्त गर्दछौँ। बाँकी अरू तपाईँको जीवनका अन्य पाटाहरूका सन्दर्भमा आउने दिनहरूमा पनि तपाईँसँग संवाद हुनेछ। आज हामीले समग्रमा तपाईँको किताब केन्द्रित गरेर समसामयिक राजनीति विषय पनि यहाँ जोड्यौँ। अलि लामो संवाद तपाईँसँग भएको छ। यो सुरुवात मात्रै हो, फेरि पनि तपाईँसँग संवादमा फेरि जोडिनेछु। आजका लागि समय र संवादमा उपस्थित हुनुभएकोमा तपाईँलाई धन्यवाद छ।
भट्टराईजी, हाम्रो यो मिडिया मार्फत तपाईँले मलाई पहिलोचोटि, म सारा यो मिडिया यो पत्रिका म पढ्छु, मिडियाका सबै हेर्छु, यो हेर्दाखेरिमा पनि पहिलोचोटि कति साथीहरूले मलाई बोलाउँछन्, म त्यसरी गया पनि छैन। मलाई त्यो किनभने म यी गतिविधि सब हेर्दाखेरि अहिले त सन्दर्भ पनि भयो, अनि तपाईँले बोलाउँदाखेरि अनि मेरो जिल्लावासी पनि हुनुभयो होइन, सबै चिज हुँदाखेरि म आएको हुँ। यसको लागि तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो चाहिने सच्चा सच्चा जनताको बिचमा त्यो चाहिने जुनसुकै पार्टीको होस्, त्यसको योगदान जनताप्रतिको उसको चाहिने के अरे जिम्मेवारी सबै गरेर नै यो चाहिने चलाउनु होला भन्ने मैले तपाईँलाई शुभकामना दिँदै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद कडायत सर। प्रिय दर्शकहरू, भीमबहादुर कडायत खास गरी अछाम स्थायी घर हुनुभएका कडायत लामो समयदेखि राजनीतिका एकजना अग्रज नेता हुनुहुन्छ। 51 सालमा अछामबाट प्रतिनिधि सभाको सदस्यमा विजयी हुनुभएका कडायत त्यही कार्यकालमा बिना विभागीय मन्त्री समेत रहनु भएको थियो। तत्कालीन एमालेको केन्द्रीय सदस्यको भूमिका निर्वाह गरिसक्नुभएका र खास गरी सुदूरपश्चिममा अग्रज नेताहरूमध्ये एकजना रहनुभएका कडायतसँग उहाँको किताब भीमबहादुर कडायत राजनीतिक जीवन र अनुभूति जो प्रकाशित भएको छ, त्यो किताब प्रकाशित भएका सन्दर्भमा त्यो किताबको सन्दर्भ र अरू समसामयिक नेपालको राजनैतिक गतिविधि र ऐतिहासिक सन्दर्भहरू समेत मैले उहाँसँग आज जोडेँ। फेरि पनि उहाँका अन्य पाटाहरूका सन्दर्भमा उहाँलाई फलो गर्ने, उहाँलाई मन पराउने हाम्रा दर्शकहरूका लागि फेरि अरू विषयमा उहाँसँग संवादमा म फेरि जोडिनेछु। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।